नमस्कार, म सन्दीप, आजको हजुरहरूको इन्स्ट्रक्टर। आज चाहिँ हामी विद्यालय शिक्षामा ई लर्निङ रिसोर्सेसहरूलाई हामीले कसरी शिक्षण सिकाइको सहयोगीको रूपमा लिन सक्छौँ भन्ने यसको विषयमा केही चर्चा गर्न गइरहेको छौँ। सर्वप्रथम हामी केबाट सुरु गर्छौँ भन्दाखेरि ई लर्निङ रिसोर्सेस भन्दै गर्दा हामी यसलाई चाहिँ कसरी बुझ्छौँ त भन्ने कुरा थोरै। ई लर्निङ रिसोर्सेस के हो त, होइन? हामीले कुनै पनि रिसोर्सेस जसलाई चाहिँ अनलाइन प्लेटफर्ममा अथवा इलेक्ट्रोनिक हिसाबले प्राप्त गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी ई लर्निङ रिसोर्सेसको रूपमा लिन्छौँ। आजकलको समयमा हामीले शिक्षण सिकाइ गर्दै गर्दा, पढ्दा होस् या पढाउँदा होस्, होइन, विभिन्न यो खालका प्लेटफर्महरूमा गएर, जस्तो हुनसक्छ हामीले सामान्य रूपमा युट्युब च्यानलदेखि लिएर चाहिँ अरू विभिन्न लर्निङ रिसोर्सेसहरू चाहिँ एक्सप्लोर गरेर त्यसबाट केही सिक्ने र सिकाउने कामहरू गरिरहेको हुन सक्छौँ। त्यो मध्ये नै आज हामी विद्यालय शिक्षामा चाहिँ, होइन, हामीले कस्ता कस्ता लर्निङ रिसोर्सेसहरू प्रयोग गर्न सक्छौँ र त्यसलाई कसरी चलाउन सकिन्छ भन्ने विषयमा रहेर अलिकति बढी चर्चा गर्ने गर्छौँ। धेरै लर्निङ रिसोर्सेसहरूमध्ये आज चाहिँ मैले केही लिएर आएको छु, केही रिसोर्सेसहरू यहाँनिर, जस्तो हजुरहरूले देख्न सक्नुहुन्छ, होइन, 6वटा लर्निङ रिसोर्सेसहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो बाहेक पनि हामीले अनलाइनमा धेरै लर्निङ रिसोर्सहरू प्राप्त गर्न सक्छौँ। आजको हाम्रो विशेष प्राथमिकतामा चाहिँ हाम्रो सिडिसीको वेबसाइट नै रहनेछ। सिडिसी, जसलाई चाहिँ हामी करिकुलम डेभलपमेन्ट सेन्टरको रूपमा चिन्छौँ, जसले चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम, होइन, नेपाल सरकारको राष्ट्रिय पाठ्यक्रम र त्यस अन्तर्गतका चाहिँ विविध सामग्रीहरू, त्यसका शिक्षण सामग्रीहरूदेखि लिएर अन्य सामग्रीहरू चाहिँ त्यसमा राखिएको छ। यसको वेबसाइट यहाँनिर छ। आज हामी यसैमा रहेर काम गर्ने गर्छौँ। अघि भने जस्तै हामीले गभर्मेन्ट अफ नेपालको चाहिँ हामीले करिकुलम डेभलपमेन्ट सेन्टरको चाहिँ वेबसाइट एक्सप्लोर गर्दै गर्दाखेरि हजुरहरूले यो खालको लोगो र यो इन्टरफेस चाहिँ सुरुमा देख्न सक्नुहुनेछ। यसको वेबसाइट यहाँनिर छ। अब हामी वेबसाइटभित्र छिर्न जाँदैछौँ है त। ल, अब हेर्नुहोस् त, यहाँनिर हामी करिकुलम डेभलपमेन्ट सेन्टरको चाहिँ वेबसाइट हाम्रो अगाडि खुलिसकेको छ। हजुरहरूले यसको होम पेजमा चाहिँ यस्ता चिजहरू देख्न सक्नुहुन्छ, जसमा विभिन्न नोटिसदेखि लिएर अन्य कुराहरू राखिएको छ। आजको हाम्रो यो सेसनको विशेष प्राथमिकतामा भने तिनवटा कुराहरू रहनेछन्, जस अन्तर्गत चाहिँ पब्लिकेसन्स, डिजिटल लाइब्रेरी र डाउनलोडको कुरा हामी गर्नेछौँ। यसमध्ये पनि हामी सुरुमा पब्लिकेसनबाटै सुरु गर्छौँ। पब्लिकेसनमा जाँदै गर्दा हजुरहरूले यहाँनिर धेरै खालको अरू ट्याबहरू देख्न सक्नुहुन्छ, जस्तो audio visual learning resources, children resources, curriculum, educational journal, policies guideline, local curriculum, other publication, specification grid, teachers guide र टेक्स्ट बुकहरू देख्न सक्नुहुन्छ। यो मध्ये हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि हाम्रो अडियो भिजुअल रिसोर्सेस र चिल्ड्रेन रिसोर्सेस चाहिँ अहिले खाली छ। सायद आउँदा दिनहरूमा करिकुलम डेभलपमेन्ट सेन्टरले यसमा अन्य रिसोर्सेसहरू हाल्दै जान्छ होला। ओके, हजुरहरू चाहिँ करिकुलम भन्ने ट्याबभित्र छिर्नुभयो भने हजुरले त्यहाँनिर 63वटा फाइलहरू देख्न सक्नुहुन्छ। भन्नाको मतलब 63वटा different different curriculum, different different सब्जेक्टको करिकुलमहरू चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो हामीले पहिलो नम्बरमा हेऱ्यौँ भने पनि यहाँनिर के छ त भन्दा एक नम्बरमा अप्सनल म्याथमेटिक्सको करिकुलम सेकेन्डरी लेभलको लागि 9 र 10 को करिकुलम छ, जसलाई हामीले हेर्नु पर्यो भने भ्यू ट्याबमा जान सक्छौँ, डाउनलोड गर्नु पर्यो भने डाउनलोडमा जान सक्छौँ। अहिलेको लागि हामी भ्यूमा जाँदैछौँ है त। भ्यूमा गयौँ भने यसरी चाहिँ हाम्रो करिकुलम चाहिँ यहाँनिर खुलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले यसलाई स्क्रोल डाउन गरेर करिकुलममा के छ, हामीले कक्षा कोठामा जाँदै गर्दा के के कुरा चाहिँ पढाउनै पर्ने हुन्छ, हामीले हाम्रो विद्यालयहरूमा विभिन्न खालको टेक्स्ट बुकहरू चाहिँ प्रयोग गरिरहेको हुन सक्छौँ। त्यो गरिराख्दाखेरि चाहिँ त्यहाँ भएका चिजहरू कति कति चिजहरू चाहिँ करिकुलममा भएका हुन सक्छन्, कति कुराहरू चाहिँ करिकुलमबाट छुटेका हुन सक्छन्। ती चिजहरू हामीले शिक्षक भएर कक्षा कोठामा जाँदै गर्दा होस् अथवा विद्यार्थी भएर ती करिकुलमहरूलाई चाहिँ पढ्दै गर्दा होस्, कस्ता कस्ता कुरा चाहिँ हामीले छुटाउनै हुँदैन, कस्ता कुरा चाहिँ हामीलाई हाम्रो करिकुलममा समेटिएको छ र समेट्नै पर्छ भन्ने कुराहरू चाहिँ हामीले यसबाट थाहा पाउन सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामीसँग टेक्स्ट बुक नभएको अवस्थामा पनि यी करिकुलमहरू हेरेर हामीले एज अ टिचरको रूपमा चाहिँ हामीले आफ्नै कन्टेन्टहरू पनि डेभलप गर्न सक्छौँ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ 1 देखि 7सम्म छ। प्रत्येक नम्बरमा हजुरहरूले हेर्नुभयो भने चाहिँ 10-10वटा करिकुलम, 1 नम्बरमा 10वटा करिकुलम छ। यस्तै गरी 2 नम्बरमा पनि अरू 10वटा छ। यहाँ हेर्नुहोस् त, secondary curriculum grade 9 Japanese language भनेर पनि छ। यसलाई अप्सनल सब्जेक्टको रूपमा राखिएको छ हैन। हजुरहरूले देख्न सक्नुहुन्छ कोरियन ल्याङ्ग्वेज छ, चाइनिज ल्याङ्ग्वेज छ, संस्कृत छ, कर्मकाण्ड छ, नीतिशास्त्र छ हैन। यस्तै गरी हजुरले 3 नम्बरमा जान सक्नुहुन्छ। 3 नम्बरमा अन्य अरू करिकुलमहरू देख्न सक्नुहुन्छ। 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म पुग्दै गर्दा हजुरहरूले अन्य धेरैवटा हाम्रो विद्यालय शिक्षामा प्रयोग गर्ने सबै सब्जेक्टहरूको करिकुलम चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। यसलाई हेर्न र यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै गरी अब हामी करिकुलम पछाडि करिकुलमको पार्ट सकिँदै गर्दा हाम्रो अर्को हामी एजुकेसनल जर्नल देख्न सक्छौँ। अहिलेको लागि यो पनि खाली नै छ। आशा छ आउँदा दिनहरूमा सिडिसीले केही डकुमेन्टहरू यसमा पनि राख्ला। अहिलेको लागि हामी पोलिसी एन्ड गाइडलाइनमा जाँदैछौँ। पोलिसी भन्दै गर्दाखेरि हामीले चाहिँ एउटा शिक्षा क्षेत्रमा काम गरिरहेको हुँदाखेरि शिक्षामा रहेर देशको नीति कस्तो छ हैन, यसमा चाहिँ कस्ता कस्ता खालका चाहिँ नीति तथा कार्यक्रमहरू बनेका छन् हैन, कस्ता कस्ता पोलिसीहरू बनेका छन् भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। जसमध्ये हामीले 1 नम्बरमै हेऱ्यौँ भने यहाँनिर लेटर ग्रेडिङ निर्देशिकाको कुरा छ। यहाँ हेर्नुहोस् है त, 1 नम्बरमा लेटर ग्रेडिङको कुरा छ हैन। हामीले चाहिँ अहिले चाहिँ हाम्रो पहिला जस्तो पहिला हामी के थियो त, हामी मार्क्स सिस्टमबाट हाम्रो सर्टिफिकेटमा चाहिँ मार्क्स आउँथ्यो हैन। हामी त्यहाँबाट अगाडि बढ्दै गर्दाखेरि अहिले चाहिँ के छ हाम्रो सर्टिफिकेटहरूमा हैन, हाम्रो ग्रेडिङको सिस्टम चाहिँ लेटरमा गएको छ हैन। A plus, A, B plus, B हुँदै हुँदै लेटर ग्रेडिङमा गएको छ। यो ग्रेडिङ गर्नको लागि चाहिँ हामीले कस्ता कस्ता कुराहरूलाई आधार लिनुपर्छ त हैन। लेटर ग्रेडिङ के को आधारमा गरिन्छ, किन गरिन्छ, कस्ता चिजहरू भयो भने ए प्लस आउँछ, के के सक्षमताको विद्यार्थीमा विकास हुँदै गर्दा चाहिँ ए आउँछ, बी प्लस आउँछ, बी आउँछ भन्ने कुरा चाहिँ त्यसको लागि पनि एउटा छुट्टै नीति छ अथवा त्यसको एउटा फ्रेमवर्क छ। त्यो फ्रेमवर्क चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। हामीले शिक्षक भएर काम गर्दै गर्दा हामी यस्ता चिजहरूसँग फेमिलियर हुनुपर्छ भन्ने कुरा फेमिलियर हुनुपर्ने हुन्छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हैन, हामीले क्लासरुममा अथवा हामीले हरेक एक्जाम पछाडि चाहिँ प्र्याक्टिस गरिरहेको कुरा कुनै पनि विद्यार्थीको 4 आउनु भनेको त्यो ए प्लस हो हैन, 3.6 भनेको ए हो, 3.2 भनेको बी प्लस हो, 2.8 भनेको बी हो, यो भने यो यस्तै यस्तै गरी यो लेटर ग्रेडिङको कुराहरू यहाँ छ। र यसलाई चाहिँ यो ए आउने आधार के त अथवा 3.6 आउने आधार के, 3.2 आउने आधार के भन्ने कुरा अथवा कति भयो भने चाहिँ त्यो ग्रेड दिन सकिन्छ भन्ने कुरा पनि हजुरहरूले यो डकुमेन्टमा पाउन सक्नुहुन्छ। यो 10 पेजको डकुमेन्ट छ। यसमा चाहिँ हजुरहरूले कुन विद्यार्थीले कति काम गर्दा उसलाई ए दिन सकिन्छ, कति काम गर्दा उसलाई ए प्लस दिन सकिन्छ, कति काम गर्दा उसलाई बी दिने हो भन्ने कुराको आधार चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। यस्तै गरी म फेरि पनि हाम्रो पोलिसीमा ब्याक गएँ। अर्को हजुरहरूले देख्न सक्नुहुन्छ 2 नम्बरमा के छ त भन्दाखेरि 2 नम्बरमा internal evaluation standard for student learning 2080 secondary लेभलको लागि 9-10 को कम्पलसरी सब्जेक्टको लागि भनेको छ हैन। इन्टरनल इभ्यालुएसन अहिले पछिल्लो समय के छ त भन्दाखेरि हामीले हेऱ्यौँ भने हाम्रो विद्यालय शिक्षामा 9-10 को करिकुलमले के भन्छ त भन्दाखेरि हामी 75 मार्क्सको चाहिँ थ्योरिटिकल एक्जाम लिँदै गर्दा हामी 25 मार्क्सको चाहिँ प्र्याक्टिकल इभ्यालुएसन गर्छौँ हैन। अथवा विद्यार्थीले चाहिँ पढ्दै गर्दा उसले त्यो सिक्दै गर्दा त्यो प्रोसेसमा चाहिँ गरेका कामहरूलाई इभ्यालुएट गरेर हामी 25 मार्क्सको चाहिँ ग्रेडिङ गर्छौँ अथवा 25% चाहिँ हामीले त्यहाँबाट चाहिँ ग्रेड गर्ने गरेका छौँ।
त्यसको आधार के त, इन्टरनल इभ्यालुएसन कसरी गर्ने, त्यसको स्ट्यान्डर्ड के हो त भन्ने कुराको लागि पनि सिडिसीले एउटा फ्रेमवर्क बनाइदिएको छ, एउटा गाइडलाइन बनाइदिएको छ, जुन चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। हेर्नुहोस् त, विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080, यो चाहिँ 9-12 को लागि हो हैन। यहाँ गएर हजुरहरूले अनिवार्य विषयमा चाहिँ कसरी हैन, म्याथमा, साइन्समा, इङ्ग्लिसमा, नेपालीमा, सोसियल स्टडीमा कसरी हजुरहरूले आन्तरिक मूल्याङ्कन गर्ने हो त, कस्ता खालका प्रोजेक्ट वर्कहरू दिने हो त, अथवा कस्ता खालका कार्यहरू चाहिँ मा विद्यार्थीहरूलाई इन्गेज गराउने हो र त्यो इन्गेज गराएको कामहरूलाई चाहिँ कसरी एसेस गर्ने भन्ने कुराको चाहिँ एउटा निर्देशिका हजुरहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यस्तै गरी म थोरै ब्याक गएँ फेरि पनि। यस्तै गरी यही खालको इभ्यालुएसनको लागि चाहिँ हजुरहरूले 4-8 को कम्पलसरी सब्जेक्टको लागि चाहियो अथवा हजुर 4-8 को विद्यार्थी हुनुहुन्छ या टिचर हुनुहुन्छ भनेदेखि चाहिँ हजुरलाई यो 3 नम्बरवाला डकुमेन्टले चाहिँ हजुरलाई गाइड गर्छ। हेर्नुहोस् त, internal evaluation standard for student learning 2080 basic level grades हैन। यो चाहिँ बेसिक लेभलको लागि कम्पलसरी सब्जेक्ट। अघि हामीले के को कुरा गरेका थियौँ, 9-12 को कम्पलसरी सब्जेक्टको हैन। अब चौथो नम्बरमा आइपुग्दा हजुरले के देख्न सक्नुहुन्छ त भन्दाखेरि त्यहाँनिर नेसनल करिकुलम फ्रेमवर्क 2076 हैन। अहिलेको राष्ट्रिय पाठ्यक्रमको प्रारूप के छ त अथवा नेसनल करिकुलमको फ्रेमवर्क के हो त, के को आधारमा चाहिँ नेसनल करिकुलम तयार पारिएको छ, त्यसमा कस्ता कस्ता पक्षहरूलाई चाहिँ समेट्न खोजिएको छ, अथवा त्यो करिकुलम लिएर एउटा शिक्षक विद्यार्थी विद्यालयमा जाँदै गर्दा, कक्षा कोठामा जाँदै गर्दा, विद्यार्थीलाई पढाउँदै गर्दा त्यो विद्यार्थी भोलिको देशको नागरिक बन्दै गर्दा उसमा कस्ता कस्ता सक्षमताहरू विकास हुन्छन्, कस्ता कस्ता पक्षहरूलाई चाहिँ समेटिनेछ भन्ने कुरा चाहिँ हजुरहरूले नेसनल करिकुलम फ्रेमवर्कमा पाउन सक्नुहुन्छ। त्यसमा के छ भन्ने कुरा हामी त्यो डकुमेन्टमा छिरेर हेर्न सक्छौँ। यसलाई पनि हामीले अघि मैले भने जस्तै हामीले हेर्न सक्छौँ यहीँनिर, अथवा डाउनलोड गरेर हामीले सेभ गरेर राख्न सक्छौँ। यो 104 पेजको डकुमेन्ट छ हैन। अहिले हामीले यहाँ लाइन बाई लाइन जाने हो भने त एक घन्टामा यही मात्रै पनि नसकिएला, हामी सबैलाई सरसर्ती हेर्दै हेर्दै जान्छौँ है त। हेर्नुहोस् त, यसमा के राखिएको छ भन्दाखेरि सुरुमा प्रारम्भिक छ परिच्छेद 1 मा भने परिच्छेद 2 मा हेर्नुभयो भने हजुरले पाठ्यक्रम सम्बन्ध समसामयिक पक्षहरू, कस्ता कस्ता समसामयिक पक्षहरू चाहिँ हाम्रो करिकुलमले समेटेको छ त हैन। यहाँनिर हामीले थोरै एक दुईवटा हेर्न खोज्यौँ भने पनि के देख्छौँ त हेर्नुहोस् त, भौगोलिक कुराहरू राखिएको छ, सामाजिक कुराहरू, सांस्कृतिक पक्ष, आर्थिक पक्ष हैन, अनि हेर्नुहोस् त अरू शैक्षिक पक्षहरू राखिएको छ हैन, शैक्षणिक पद्धतिको कुरा गरेको छ, यसले सांस्कृतिक शिक्षाको कुरा गरेको छ, सिकाइका क्षेत्रहरू खुलाएको छ हैन, वैकल्पिक तथा खुला शिक्षाको कुरा गरेको छ। यी विभिन्न पक्षहरूलाई चाहिँ यसले समेट्ने प्रयास गरेको छ। हामीले परिच्छेद 3 मा देख्न सक्छौँ पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू के हुन् त, कस्ता कस्ता थ्योरीमा चाहिँ लाई चाहिँ आधार मानेर चाहिँ यो पाठ्यक्रमहरू तयार गरिएको छ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ भने 4 नम्बरमा विद्यालय शिक्षाको पाठ्यक्रमको संरचना कस्तो छ त, कस्तो संरचनामा आधारित रहेर यो बनाइएको छ भन्ने देख्न सकिन्छ। अर्को विद्यालयको विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण भनिएको छ हैन, कसरी मूल्याङ्कन गर्ने त, कसरी एसेस गर्ने त हैन, कुनै पनि विद्यार्थीले पढिसके पछाडि उसको सिकाइ कति भयो भनेर निर्धारण गर्ने तरिका कस्ता कस्ता हुन सक्छन् भन्ने कुरा चाहिँ मूल्याङ्कनका विधिहरूको कुरा पनि यसले गर्दछ। राष्ट्रिय पाठ्यक्रमको प्रारूपको कार्यान्वयन कसरी गर्ने त हैन, पाठ्यक्रम त बन्यो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीले परिच्छेद 6 मा देख्न सक्छौँ है त। अब यस पछाडि हामी 6 नम्बरको कुरा गर्दैछौँ। त्यसमा चाहिँ के छ त भन्दा इक्विभ्यालेन्स गाइडलाइनको कुरा गर्छ कि यसले हैन। अहिले हाम्रो देशमा पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बोर्डहरूबाट चाहिँ हामीले विद्यालय शिक्षालाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। जसको इक्जाम्पलको रूपमा हुनसक्छ ओ लेभल हैन, अर्को हुनसक्छ ए लेभलहरू हैन, आइबीका कुराहरू हुनसक्छ। यस्ता अन्तर्राष्ट्रिय बोर्डहरू हुन् या अन्य अरू बोर्डहरूबाट विद्यालय शिक्षा कम्प्लिट गर्दै गर्दा चाहिँ त्यसलाई चाहिँ नेपालको बोर्डसँग चाहिँ अलाइन गर्नको लागि त्यसलाई चाहिँ कस्तो खालको इक्विभ्यालेन्सीको फ्रेमवर्क चाहिँ हजुरहरूले 6 नम्बरमा पाउन सक्नुहुन्छ। यसमा हामी धेरै जाँदैनौँ। हजुरहरूले कुनै बेला चाहिँ यसलाई एक्सप्लोर गर्नुपर्ने भयो भने हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ कस्ता कस्ता बोर्डहरू भयो भने चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ इक्विभ्यालेन्सी दिन्छ, हैन, कस्ता बोर्ड हुँदा चाहिँ हुँदैन, त्यसको चाहिँ क्राइटेरिया के छ, कस्ता कस्ता कामहरू हामीले गर्नुपर्छ, कस्ता खालका कागजातहरू हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले त्यसमा पाउन सक्नुहुन्छ। यस पछाडि हामी जान्छौँ करिकुलम र टेक्स्ट बुकको डेभलपमेन्ट एन्ड डिस्ट्रिब्युसन डाइरेक्टरी, हैन। हामीमध्ये हामी शिक्षक हुँदै गर्दा होस् अथवा हामी जो कोही हुँदै गर्दा होस्, हामीमध्ये कसैले अलरेडी टेक्स्ट बुक लेखिसकेका पनि छौँ होला, अथवा कसैले हामीले टेक्स्ट बुक लेख्ने सोच बनाउँदैछौँ होला। हामीले यो करिकुलममा, सरकारले दिएको करिकुलममा रहेर कुनै टेक्स्ट बुक लेख्दै गर्दाखेरि चाहिँ कस्ता खालका चाहिँ गाइडलाइनहरू फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, हैन। हामीले करिकुलम त सरकारले दिएको छ, हजुरहरूले बजारमा देख्न सक्नुहुन्छ नि, त्यसमा धेरै खालका पब्लिकेसनका चाहिँ टेक्स्ट बुकहरू आएका हुन्छन्। ती टेक्स्ट बुकहरू लेख्दै गर्दा चाहिँ कस्ता खालका कुराहरू हजुरहरूले ख्याल गर्नुपर्छ भन्ने कुराको निर्देशिका चाहिँ हजुरहरूले यसमा पाउन सक्नुहुन्छ। अब हामी यस पछाडि जान्छौँ, हामीले त्यसलाई पनि अलिकति थोरै प्रायोरिटीमा राख्यौँ। अर्को छ हाम्रो इन्टिग्रेटेड करिकुलमको कुरा है। यहाँ हेरौँ है त, हामीमध्ये धेरैजना शिक्षक साथीहरूलाई इन्टिग्रेटेड करिकुलम इम्प्लिमेन्ट गर्दै गर्दा, हैन, एक दिनको करिकुलम चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै गर्दा, त्यसमा काम गर्दै गर्दा चाहिँ विभिन्न खालका चुनौतीहरू आइरहेका हुन सक्छन्, हैन। अनि मेरो कतिपय शिक्षक साथीहरूसँगको भेटमा उहाँहरूले भन्ने गर्नुहुन्छ इन्टिग्रेटेड करिकुलमको अझै कतिपय कुराहरू हामीलाई बुझ्नै बाँकी छ भनेर, हैन। त्यो बेलामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर गएर हेर्न सक्छौँ त। हेर्नुहोस् त, इन्टिग्रेटेड करिकुलम इम्प्लिमेन्टेसन गाइडलाइन, हैन, यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ कस्तो खालको गाइडलाइन चाहिँ नेपाल सरकारले दिएको छ भन्ने कुरा चाहिँ हजुरहरूले यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यसको लागि पनि फाइल यहाँ छ, यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। 56 पेजको हामीसँग डकुमेन्ट छ, हेर्नुहोस् त, एकीकृत पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन भनेर छ, जुन चाहिँ हाम्रो सेरोफेरो भन्ने किताबलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ अथवा कसरी पढाउन सक्छौँ अथवा भनौँ क्लासमा लगेर ती कुराहरूमा विद्यार्थीहरूलाई इन्गेज गराउँदै गर्दा हामीले कस्ता खालका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, एज अ टिचर हामीले कस्ता कस्ता कुराहरू चाहिँ त्यसमा समेट्न सक्छौँ, कस्ता खालका क्रियाकलापहरू चाहिँ हामीले अपनाउन सक्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले त्यहाँनिर गएर पाउन सक्नुहुन्छ। यस्तै गरी हामीले अर्को हेऱ्यौँ भने त्यस्तै छ, म यसमा जान चाहिनँ अहिलेलाई। इन्टिग्रेटेड करिकुलमको इम्प्लिमेन्टेसन गाइडलाइनको नेपालीको फ्रेमवर्क यहाँनिर छ, म्याथको फ्रेमवर्क यहाँनिर पाउन सक्नुहुन्छ है। हाम्रो यहाँनिर दुईवटा पेज हुँदाखेरि हामीले पेज दोस्रोमा गयौँ भने हामी के देख्न सक्छौँ त भन्दा 11 नम्बरमा के छ, इन्टिग्रेटेड करिकुलम इम्प्लिमेन्टेसन गाइडलाइनको इङ्ग्लिसको डकुमेन्ट यहाँनिर छ। त्यस पछाडि orientation manual for local curriculum development भनेर, हैन। अहिले चाहिँ पछिल्लो समय स्थानीय सरकारले चाहिँ आफै करिकुलम बनाएर, आफ्नो लोकल करिकुलम बनाएर आफ्नै ठाउँ, आफ्नै परिवेश, आफ्नै वेशभूषा र भाषालाई समेटेर पनि एउटा करिकुलम बनाउँछ। त्यसको आधारमा टेक्स्ट बुक डेभलप गरिन्छ र त्यो टेक्स्ट बुकहरू चाहिँ अहिले आधारभूत शिक्षामा चाहिँ अथवा कक्षा 8सम्म चाहिँ पढाउने गरिन्छ, हैन। त्यो गर्दै गर्दा त्यसको लागि चाहिँ कस्तो ओरिएन्टेसन म्यानुअलको लागि, हैन, हजुरहरू यो लोकल करिकुलमको चाहिँ बनाउँदाको चाहिँ ओरिएन्टेसन म्यानुअल चाहिँ हजुरहरूले यहाँनिर पाउन सक्नुहुन्छ। ओके, भर्खरै हामीले चाहिँ पोलिसी एन्ड गाइडलाइनको पार्ट सकिसकेको छौँ, हैन। यो पोलिसी एन्ड गाइडलाइनको पार्ट सके पछाडि लोकल करिकुलमको पार्ट अहिले हामीले त्यहाँ खाली नै देख्न सक्छौँ। अदर पब्लिकेसन यो पनि खाली छ, त्यसले गर्दा हामी अहिलेलाई यो दुइटै कुरालाई यहीँ छोड्छौँ। अहिलेको लागि हामी स्पेसिफिकेसन ग्रिडमा जान्छौँ है त। स्पेसिफिकेसन ग्रिड भन्नाले लगभग हामी शिक्षक हुँदै गर्दाखेरि हामीमध्ये सबैजनाको लागि यो धेरै फेमिलियर टर्म हुनसक्छ। हामीले विभिन्न प्रयोजनका लागि प्रश्नपत्रहरू निर्माण गर्दै गर्दा, हैन, र विद्यार्थीहरूलाई चाहिँ इभ्यालुएसनको क्राइटेरियामा लाँदै गर्दाखेरि चाहिँ हामीले यो पार्टमा रहेर, हैन, धेरै काम गरेको हुन सक्छौँ। स्पेसिफिकेसन ग्रिडमा चाहिँ कस्तो खालको ग्रिड हामीले फलो गर्नुपर्छ भन्ने कुरामा त्यसैमा रहेर हामी यहाँनिर स्पेसिफिकेसन ग्रिडभित्र के चिज राखिएको छ भनेर हेर्छौँ है त। यहाँनिर हेर्नुभयो भने हजुरहरूले विभिन्न विषयको विशिष्टीकरण तालिका र त्यो सँगसँगै हजुरहरूले कतिपय प्रायः जसो धेरैमा छ तर कुनै कुनैमा चाहिँ छैन है, त्यहाँ चाहिँ हजुरहरूले मोडल क्वेसन पनि पाउन सक्नुहुन्छ। त्यो पर्टिकुलर सब्जेक्टको मोडल क्वेसन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। जस्तो यहाँ सुरुमा हजुरहरूले 1 नम्बरमै देख्न सक्नुहुन्छ हैन, कार्यालय सञ्चालन र लेखा हैन, कक्षा 10 को लेखाको चाहिँ विशिष्टीकरण तालिका हैन। त्यसमा हामीले प्रश्नपत्र निर्माण गर्दै गर्दाखेरि कस्ता कस्ता खालका प्रश्नहरू राख्नुपर्छ, कुन कुन च्याप्टरबाट कस्ता प्रश्नहरू राख्नुपर्छ, कति छोटा राख्ने, कति लामा राख्ने, कति मार्क्सका राख्ने भन्ने कुराहरू यहाँनिर हुन्छ। अहिले हामी यो मध्ये कुनै एउटा खोलेर त्यसमा काम गर्नेछौँ है त। हामीले यो मध्येको कुनै एउटा खोलेर हेर्छौँ है त। जस्तो मैले अहिले खोल्न खोजेँ कक्षा 9-10 को अप्सनल म्याथको हेरौँ है त। हो, फर एक्सटर्नल एक्जामको लागि हैन। ल यहाँ हेरौँ है त, हजुरले देख्न सक्नुहुन्छ के छ त, बीजगणित अल्जेब्राबाट हामीले कस्तो कस्तो प्रश्नहरू राख्न सक्छौँ भन्ने कुरा यहाँ हेरौँ है त। हामीले अघि देखाएमध्ये एउटा विशिष्टीकरण तालिका खोलिसकेका छौँ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ के छ त भन्दाखेरि, जस्तो बीजगणितको सुरुबाट हेऱ्यौँ भने हामीले बीजगणितमा के छ, अल्जेब्रामा नलेज लेभलको कति छ, दुईटा क्वेसन इच अफ 1 मार्क्स हैन, 1 मार्क्स कोटाको चाहिँ दुईवटा प्रश्न चाहिँ त्यहाँनिर राख्न सक्छौँ भने हामीले अन्डरस्ट्यान्डिङ लेभलको दुईटा प्रश्न 2 मार्क्स कोटाको, ठिक छ, दुईटा प्रश्न 2 मार्क्स कोटाको भने एप्लिकेसन लेभलको भनेको 3 मार्क्स कोटाको दुईटा प्रश्न र हायर एबिलिटी 4 मार्क्स कोटाको एउटा प्रश्न गरेर जम्मा 7वटा प्रश्न र 16 मार्क्सको चाहिँ हामीले त्यहाँबाट चाहिँ प्रश्न बनाउन सक्छौँ। यस्तै गरी हामीले अरू टपिकमा पनि हेऱ्यौँ भने लिमिट एन्ड कन्टिन्युटीमा पनि हामीले त्यसरी नै हेर्न सक्छौँ। अर्को म्याट्रिक्सको कुरा गऱ्यौँ भने हामीले त्यहाँ पनि त्यही अनुसारले राखिएको छ। हेर्नुहोस् है, यसमा हायर एबिलिटीको क्वेसन छैन है, हामीले म्याट्रिक्सबाट हायर एबिलिटीको 4 मार्क्सवटा क्वेसन लिन पाइएन। यस्तै गरी हजुरहरूले प्रत्येक च्याप्टरमा हेर्नुभयो भने त्यहाँबाट चाहिँ कस्तो क्वेसन, कुन लेभलको क्वेसन निकाल्ने र कति मार्क्स क्वेसन निकाल्ने भन्ने कुरा चाहिँ हामीले यो स्पेसिफिकेसन ग्रेडबाट चाहिँ हेर्न सक्छौँ। र यसरी नै हाम्रो प्रत्येक सब्जेक्टको प्रत्येक करिकुलमको चाहिँ स्पेसिफिकेसन ग्रेड दिएको हुँदाखेरि हामीले कुनै पनि प्रश्नपत्र निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर सब्जेक्टको चाहिँ स्पेसिफिकेसन ग्रेड हेर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ है त, यसको नमुना प्रश्नपत्र भनेर हामीलाई यहाँनिर दिएको छ हो। हजुरले त्यहाँ स्पेसिफिकेसन ग्रिडको लिस्टमा हेर्नुभयो भने अधिकांश करिकुलमको चाहिँ मोडल क्वेसन दिएको छ भने कुनै कुनैमा चाहिँ हजुरहरूले पाउनुहुन्न है। ल यहाँ हेर्नुहोस् त, नमुना प्रश्नपत्र यहाँनिर दिएको छ, यसको फुल मार्क्स यहाँनिर छ। हामीले जसरी क्वेसन बनाउँछौँ नि त्यही हिसाबले सबै क्वेसनहरू दिएको छ। यसले हजुरहरूलाई के गर्छ त भन्दाखेरि भोलिका दिनमा यस्तै खालको प्रश्नपत्र निर्माण गर्नका लागि सहयोग गर्छ हैन। यो चाहिँ अघिको विशिष्टीकरण तालिकालाई हेरेर त्यसकै आधारमा प्रश्नहरू राखिएको छ। अब हजुरहरूले प्रश्नपत्र बनाउँदै गर्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरि एउटा त विशिष्टीकरण तालिका हेर्नुहुन्छ र कतिपय कुरा विशिष्टीकरण तालिकाबाट हजुरहरूलाई क्लियर भएन भने हजुरहरूले यो मोडल क्वेसन पनि हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यो एउटा कम्प्लिट मोडल क्वेसन छ हो, एउटा 75 मार्क्सको चाहिँ एक्जाम लिनको लागि एउटा पुरै प्रश्नपत्र निर्माण गरेर चाहिँ नमुना प्रश्नपत्रको रूपमा हजुरहरूलाई यहाँनिर वेबसाइटमा राखिएको छ। यसपछि अब हामीले हेर्नुहोस् त, यहाँसम्म हामीले सकाइसकेका छौँ हो, स्पेसिफिकेसन ग्रिडसम्म सकिसकेका छौँ। अब हामी जाँदैछौँ टिचर्स गाइडमा। टिचर्स गाइडमा जाँदै गर्दाखेरि टिचर्स गाइड टिचरहरूलाई किन चाहिन्छ होला त भन्ने कुरा हामीले थोरै आफैलाई रिफ्लेक्ट गर्न पनि सक्छौँ। हामीले शिक्षक भएर काम गर्दै गर्दाखेरि कतिपय अवस्थामा कहिलेकाहीँ करिकुलम परिवर्तन हुन्छ, कहिलेकाहीँ नयाँ कुराहरू कन्टेन्टमा आउँछन्, ती कुराहरूलाई चाहिँ अझ प्रभावकारी ढङ्गले कसरी पढाउन सकिन्छ त, कस्ता कस्ता विधिहरू अपनाएर पढाउन सकिन्छ जसले गर्दाखेरि विद्यार्थीको सिकाइमा चाहिँ त्यसले टेवा पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ। त्यसको लागि चाहिँ यो टिचर्स गाइडले चाहिँ प्रमुख भूमिका खेल्ने गर्छ। हामी यहाँ हेरौँ त, टिचर्स गाइड भनेर कतिवटा टिचर्स गाइड राखिएको छ, 1 2, प्रत्येकमा हाम्रो यहाँ 10वटा छ होइन, 10वटा, 2 3 4 5 गर्दै गर्दा 6सम्म पुग्दा 52वटा टिचर्स गाइड चाहिँ, 52वटा सब्जेक्टको टिचर्स गाइड चाहिँ यहाँनिर राखिएको छ। अझै बाँकी रहेका सब्जेक्टको टिचर्स गाइडहरू चाहिँ आउँदा दिनहरूमा यहाँनिर थपिँदै जाने हुन्छ।
अहिले हामीले हेऱ्यौँ भने यहाँ सुरुमा देख्न सक्छौँ ग्रेड 1 को my नेपालीको टिचर्स गाइड छ हैन। ग्रेड 1 को शिक्षक साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूले नेपाली my Nepali भन्ने सब्जेक्ट पढाउँदै गर्दाखेरि चाहिँ कसरी पढाउने भन्ने कुराको लागि चाहिँ उहाँहरूले यो टिचर्स गाइड हेर्न सक्नुहुन्छ। हामी अहिले यो मध्ये कुनै एउटा खोलेर हेर्छौँ है त। मैले पछाडितिरको हेरेँ, कुनै एउटा हेर्दै गर्दा ग्रेड 8 को teachers guide basic level grade 8 mathematics 2081 मैले यो खोलेँ है त। ठिक छ। शिक्षक निर्देशिका आधारभूत तह कक्षा 8 विषय गणित हो। शिक्षक निर्देशिका यहाँ हेर्नुहोस् है, शिक्षक निर्देशिका पढाउने मान्छेलाई निर्देशन, शिक्षकलाई निर्देशन कसरी पढाउने त भन्ने कुरा चाहिँ यो डकुमेन्टहरूले समेटेको हुन्छ। कोही साथीहरू जसले गणित पढाउँदै हुनुहुन्छ भने उहाँहरूले कक्षा 8 को गणित पढाउँदाखेरि कसरी पढाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट हेरेर यसलाई सहयोगी पुस्तिकाको रूपमा लिएर हजुरहरूले काम गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, हजुरहरूको हाम्रो टेक्स्ट बुकमा जसरी च्याप्टर राखिएको छ, जसरी करिकुलममा राखिएको छ, तिनै कुराहरू यहाँ समेटिएको छ। विषय सूची छ हैन, पाठ छ, समूह छ, पूर्ण सङ्ख्या छ, अनुपात हैन, यो छ, यो छ, नाफा नोक्सान, ऐकिक नियम हो, साधारण ब्याजको कुरा छ, क्षेत्रफल, यसरी चाहिँ प्रत्येक टपिकहरू राखिएको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ हैन। अब यो मध्ये पनि हजुरहरूले त्यो प्रत्येक टपिकभित्र रहेर त्यसलाई कसरी पढाउने, के गर्न सकिन्छ भनेर ल हेर्नुहोस् त। समूह सेट भन्दै गर्दाखेरि यसको परिचय के हो त्यो कुरा राखिएको छ, सिकाइ उपलब्धि के हो, यो सेट समूह पढ्दै गर्दाका सिकाइ उपलब्धिहरू के के हुन्छन् त्यो कुरा त्यहाँनिर राखिएको छ। त्यस पछाडि हजुरहरूले हेर्न सक्नुहुन्छ यस पाठ शिक्षण गर्दा ध्यान दिनुपर्ने पक्षहरू हैन, टिचर हुँदै गर्दा कस्ता कस्ता कुरा ध्यान दिनुपर्छ त, पाठसँग सम्बन्धित पूर्व ज्ञानको कुरा हुन सक्ला हैन। त्यस पछाडि हेर्नुहोस् त, पहिलो दिनमा के पढाउने, सिकाइ उपलब्धि, पहिलो दिनको सिकाइ उपलब्धि राखिएको छ। त्यस पछाडि क्रियाकलाप, कस्तो के क्रियाकलाप गराउन सकिन्छ हेर्नुहोस् है त। यहाँनिर क्रियाकलाप 1 पुनरावलोकन हैन, रिभ्यू गराउने, यहाँनिर हामीले पढ्यौँ भन्ने देख्न सक्छौँ। विद्यार्थीलाई पाठ्यपुस्तकको पृष्ठ 1 मा दिएको पुनरावलोकन कार्यलाई निम्न प्रश्नहरूका आधारमा समूहमा छलफल गराउनुहोस्। हेर्नुहोस् त, यो हामीले सिडिसीले दिएको जुन बुक छ, जुन टेक्स्ट बुक छ, त्यसमा पृष्ठ 1 मा दिएको पुनरावलोकन कार्यलाई चाहिँ गराउँदै गर्दाखेरि यो प्रश्नहरू चाहिँ हामीले के गर्नुपर्ने छ, त्यहाँनिर हामीले समेट्न सक्ने रहेछौँ होइन। हेर्नुहोस् त, कस्ता सङ्ख्यालाई गन्ती सङ्ख्या भनिन्छ, सर्वव्यापक समूहमा भएका गन्ती सङ्ख्याहरू के के हुन् होइन। यी प्रश्नहरू हामीले के गर्न सक्ने भयो त भन्दा बच्चाहरूलाई सोध्न सक्ने भयो, अथवा त्यो क्रियाकलाप गराउँदै गर्दा यी कुराहरू त्यहाँनिर समेट्न सक्ने भयो। यस्तै गरी हजुरहरूले हेर्नुभयो भने प्रत्येक च्याप्टरको चाहिँ हजुरहरूलाई के गर्ने, दोस्रो दिन यहाँ हेर्नुहोस् त, दोस्रो दिन भनिएको छ, दोस्रो दिनको सिकाइ उपलब्धि, त्यस पछाडि अन्य कुराहरू कस्ता कस्ता क्रियाकलापहरू गराउने, कसरी गराउने, त्यो गराउँदाखेरि के के कुरा अपनाउनुपर्छ, कस्ता कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा तेस्रो दिन हेर्नुहोस् त, तेस्रो दिनमा के गर्ने हो, कसरी गर्ने भन्ने कुरा यहाँनिर छ। त्यस पछाडि हेर्दै जाउँ हामी, चौथो दिनको कुरा छ, प्रत्येक दिनमा चाहिँ के गर्न सकिन्छ, कसरी गराउने भन्ने कुरा चाहिँ यो शिक्षक निर्देशिकामा सबै कुरा लेखिएको छ। यो हजुरहरूले चाहिँ गरिरहेको धेरै कुरा हजुरहरूले गरिरहेको उस्तै काम हुन सक्ला, तर कतिपय कुरा हजुरहरूलाई चाहिँ रिफरेन्सको रूपमा यसले हजुरहरूलाई सहयोग गर्नेछ। हेर्नुहोस् त, पाँचौँ दिनको कुरा यहाँनिर छ हो, छैटौँ दिनको कुरा यहाँनिर देख्न सक्छौँ हामी। त्यस पछाडि हेर्दै जाउँ है त के के आउने रहेछ। ठिक छ, सातौँ दिनको कुरा यहाँनिर छ हो। यसरी नै आठौँ दिनको कुरा पनि आइसकेको छ। यसरी नै प्रत्येक च्याप्टरमा चाहिँ पहिलो दिन के गर्ने, दोस्रो दिन के गर्ने, कसरी गराउने, कस्ता क्रियाकलाप गराउने, टेक्स्ट बुक र यसलाई चाहिँ टेक्स्ट बुकमा रहेर करिकुलम छ, टेक्स्ट बुक छ, दुइटैलाई आधार मानेर चाहिँ यो टिचर्स गाइडलाइन लेखिएको हुन्छ, जसले गर्दा हजुरहरूलाई पढाउनको लागि चाहिँ सजिलो होस् भनेर यी पुस्तिकाले अथवा यो भनौँ न टिचर्स गाइडले चाहिँ हजुरहरूलाई सहयोग गर्छ। यस पछाडि हामी अब अर्को कुरा एक्सप्लोर गर्छौँ है त। अब हेरौँ हामीले के के कुरा हेरिसक्यौँ। माथिदेखि हेर्दै गर्दा अघिदेखि हामीले करिकुलमको पाटो एक्सप्लोर गऱ्यौँ होइन। हामीले चाहिँ विद्यालय शिक्षामा हुने सबै खालका करिकुलमहरू कहाँ पाइन्छ भनेर हेऱ्यौँ। एउटा करिकुलम हामीले खोलेर पनि हेऱ्यौँ। त्यस पछाडि हामीले पोलिसिज एन्ड गाइडलाइनका कुराहरू गऱ्यौँ।
त्यस पछाडि हामीले स्पेसिफिकेसन ग्रिडको कुरा गऱ्यौँ, कसरी प्रश्नपत्र बनाउने, इन्टरनल इभ्यालुएसन कसरी गर्ने, अरू कुराहरू हेऱ्यौँ। त्यस पछाडि अहिले भर्खरै हामीले टिचर्स गाइडको कुरा गऱ्यौँ होइन, कसरी कक्षा कोठामा जाँदाखेरि चाहिँ के के क्रियाकलापहरू कसरी गराउन सकिन्छ भन्ने कुरा त्यहाँनिर हेऱ्यौँ। त्यहाँनिर हामीलाई प्रत्येक दिनको चाहिँ क्रियाकलापहरू त्यहाँनिर दिएको थियो। त्यस पछाडि अब हामी जाँदैछौँ टेक्स्ट बुकमा। सायद अहिलेसम्म गरिएको कुराहरूमा टेक्स्ट बुक भन्ने शब्द हामीलाई सबैभन्दा फमिलियर शब्द हुनसक्छ होइन। हामी सबै टेक्स्ट बुकमा बढी कनेक्टेड हुन्छौँ, हामी करिकुलम कहिलेकाहीँ हेर्छौँ, तर टेक्स्ट बुक त हामीसँग सधैँ हुन्छ होइन। हामीसँग विभिन्न खालका टेक्स्ट बुकहरू हुन्छन्, विभिन्न माध्यमका टेक्स्ट बुकहरू हुन्छन्। हामीले पढ्दै गर्दा होस् या पढाउँदै गर्दा होस्, हामी टेक्स्ट बुकलाई चाहिँ सायद अझ बढी महत्त्वका साथ हामी राख्ने गर्छौँ जस्तो लाग्छ। यसमा हामीसँग धेरै फाइलहरू छन्, हाम्रो 15वटा पृष्ठसम्म छ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। 147वटा टेक्स्ट बुकका डकुमेन्टहरू चाहिँ यहाँनिर हजुरहरूले पाउन सक्नुहुन्छ है। धेरै भाषाको, जस्तो मैले लास्टमा पुग्दै गर्दा अहिले यसैको कुरा गर्छु, म यो भाषासँग त फमिलियर छैन, तर हामीले के देख्न सक्छौँ यहाँ हेर्नुहोस् त, बुद्ध एजुकेसन ग्रेड 12 हो, बुद्ध एजुकेसनको कुरा छ, भोट ल्याङ्ग्वेजको कुरा पनि देख्न सक्छौँ, भोट ल्याङ्ग्वेज ग्रेड 12 को कुरा देख्न सक्छौँ हो। भनेको प्रत्येक यो भोटको हेरौँ है त, म बुझ्न त बुझ्दिनँ तर हेरौँ है त। ल हेर्नुहोस्, यी चिजहरू, यी टेक्स्ट बुकहरू पनि हजुरहरूले यहाँनिर पाउनुहुन्छ। अब हामी थोरै अगाडिको कुनै टेक्स्ट बुक खोलेर हेर्छौँ है त। अहिले म फेरि पनि पृष्ठ 1मै आएँ। यहाँ हामीले मेरो गणित 1, my mathematics, मेरो इङ्ग्लिस ग्रेड, हाम्रो सेरोफेरो होइन, 2मा पनि त्यसरी नै छ, 3मा, 4मा, 5मा, 6मा देख्दै हुनुहुन्छ, 7मा। ल अहिले हामी कक्षा 7को कुनै एउटा हेर्छौँ है त। कक्षा 7को हामीले म्याथमेटिक्स हेरौँ। यहाँ हेर्नुहोस् त, यहाँनिर के लेखिएको छ, इङ्ग्लिस ट्रान्सलेसन भनेर लेखिएको छ है। यहाँनिर चाहिँ हजुरहरूले कतिपय विषयको चाहिँ धेरैजसो विषयको चाहिँ त्यही विषयको अथवा नेपालीमा हजुरहरूले टेक्स्ट बुक पाउनुहुन्छ भने कुनै कुनै अथवा केही विषयहरूको चाहिँ त्यसको इङ्ग्लिस ट्रान्सलेसन पनि पाउनुहुन्छ। अहिले नेपाल सरकार अन्तर्गतका विद्यालयहरूमा पनि धेरै विद्यालयहरूले चाहिँ इङ्ग्लिसलाई चाहिँ आफ्नो भाषाको माध्यमको रूपमा अपनाइरहेको बेलामा चाहिँ यस्ता इङ्ग्लिस ट्रान्सलेसनका टेक्स्ट बुकहरूले हजुरहरूलाई सहयोग गरेको छ होला भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि इङ्ग्लिस ग्रेड 7 भनेर यहाँनिर English translation, mathematics grade 7 English translation part 1 भनेर यहाँनिर राखिएको छ, mathematics grade 7 English translation part 2 भनेर यहाँनिर राखिएको छ। साइन्स एन्ड टेक्नोलोजीको कुरा यहाँनिर छ, नेपाली एडिसनमा छ, science and technology grade 7 English ट्रान्सलेसनमा छ हो। यो मध्ये हामी कुनै एउटा खोलेर हेर्छौँ। अहिलेको लागि मैले साइन्सको करिकुलम खोलेँ है त, सरी साइन्सको टेक्स्ट बुक खोलेँ है। ल हेर्नुहोस् त, साइन्स एन्ड टेक्नोलोजी यसको दुवै भाषामा छ है। योभन्दा मास्तिर नेपाली भाषामा थियो, अहिले तलतिर केमा छ, यो त्यसैको इङ्ग्लिस ट्रान्सलेसन छ यो हो। ल हेर्नुहोस् त, हामीले भोग्ने गर्छौँ नि कहिलेकाहीँ वैशाखको समयतिर होइन, टेक्स्ट बुक चाहिँ समयमा स्कुलमा नआइपुगेको अवस्थामा होइन, सबै विद्यार्थीहरूसँग टेक्स्ट बुक नभएको अवस्थामा के गर्ने त, शिक्षकहरूले के हेरेर पढाउने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यस्ता टेक्स्ट बुकका पिडिएफहरू चाहिँ यहाँनिर सबै कुरा पाउन सक्छौँ, यहाँनिर हेर्न सक्छौँ। त्यस पछाडि चाहिँ यही टेक्स्ट बुकलाई रिफरेन्स मानेर चाहे शिक्षकले होस् चाहे विद्यार्थीले होस्, यसैबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जुन हाम्रो टेक्स्ट बुकको प्रिन्टेड कपी हामीसँग आएको हुन्छ गभर्मेन्टको पुस्तकको, त्यसैको चाहिँ पिडिएफ कपी चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। ठिक छ, हामीले जुन पुस्तक छ त्यसको जस्ताको तस्तै त्यही पिडिएफ यहाँ पाउने हुँदाखेरि पछिको दिनमा जहिले पुस्तक पाइन्छ त्यस पछाडि त्यहीँदेखि कन्टिन्यू गर्न सक्छौँ होइन। र पुस्तक भइराख्दा पनि हामीले ई रिसोर्सको रूपमा चाहिँ यसलाई राखेर आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। ओके, हामीले पब्लिकेसनको कुरा गरिसके पछाडि अब हामी डिजिटल लाइब्रेरीतिर जाँदैछौँ। डिजिटल लाइब्रेरीमा जाँदै गर्दा केही लाइब्रेरीहरू चाहिँ यहाँनिर स्टिल खाली नै छ, जस्तो सिडिसीको लाइब्रेरी, हैन। यो लाइब्रेरीको CHRD को लाइब्रेरी खाली छ भने हामी नेसनल लाइब्रेरीमा सिधै छिर्छौँ है त। हामीले नेसनल लाइब्रेरी एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ अन्य कुराहरू यहाँ छन्, तर यी चिजहरू हामी तल पनि देख्ने हुँदाखेरि मैले हजुरलाई सिधै तलको सेक्सनमा लिएर जान्छु। यहाँनिर हजुरहरूले डिजिटल रिसोर्सेस भनेर देख्न सक्नुहुन्छ। यहाँ हेरौँ है त, डिजिटल रिसोर्सेस भनेर यहाँनिर कस्ता खालका रिसोर्सेसहरू राखिएको छ भनेर थोरै हामी यसलाई एक्सप्लोर गर्छौँ। त्यस पछाडि एउटा दुईवटा फाइल नै खोलेर हामी त्यसमा काम गर्छौँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ केही आर्काइभका कुराहरू छन् हैन, आर्काइभका कुराहरू छन्, चिल्ड्रेन कर्नरको कुरा छ, त्यस पछाडि डिपोजिटरी कलेक्सनहरू छ, डिजर्टेसनहरू छ। हामी शिक्षक साथीहरूले अहिलेको ट्रेन्ड के भइरहेको छ, कस्ता कस्ता शिक्षासँग रिलेटेड अथवा अन्य विधाहरूसँग आफ्नो इन्ट्रेस्टका विधा हुन सक्लान्, आफ्नो क्षमता विकासका विधा हुन सक्लान्, आफ्नो शिक्षण सिकाइका विधाहरू हुन सक्लान्, यी जुनसुकै विधाहरूमा पनि अहिले वर्ल्ड वाइड कस्ता खालका चाहिँ रिसर्चहरू भइरहेका छन्, कस्ता खालका डिजर्टेसनहरू भइरहेका छन्, कस्ता खालका नयाँ कुराहरू चाहिँ आइरहेका छन् भन्ने कुरा चाहिँ त्यस्ता खालका रिपोर्ट्सहरू, त्यस्ता खालका डिजर्टेसन थेसिसहरू चाहिँ हामीले यो साइटमा पाउन सक्छौँ। यसमा EIA का रिपोर्ट्सहरू छन्, म्यानुअल्सहरू छन्, NNL publications र अन्य अन्य जर्नलका कुराहरू पनि यहाँनिर हजुरहरूले पाउन सक्नुहुन्छ। यो मध्ये हामी डी स्पेसमा छिरेर अहिले हामी डी स्पेसमै छौँ। डी स्पेसभित्र चाहिँ हामीले अहिले डिजर्टेसनको पार्टलाई थोरै एक्सप्लोर गर्छौँ, जुन चाहिँ हामीले आफू शिक्षक हुँदै गर्दा पनि कतिपय समयमा विद्यार्थी भएपछि मात्रै हामी शिक्षक भएको छौँ नि त, र फेरि हामीमध्ये कतिजना पढिरहेको पनि छौँ होला। त्यसले गर्दा डिजर्टेसन हामीलाई अझ बढी फमिलियर शब्द हुनसक्छ। त्यसले गर्दा हामी थोरै डिजर्टेसनको पार्टहरूलाई एक्सप्लोर गर्दैछौँ है त। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ र आफ्नो इच्छा अनुसार होइन हजुरहरूले चाहिँ चुज गर्न पनि सक्नुहुन्छ। इस्यु डेटका कुराहरू छन्, अथर्सका कुरा छन्, टाइटलका कुराहरू छन्, सब्जेक्टका कुराहरू छन् होइन। यी पार्टहरू हजुरहरूले चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले चाहिँ कुनै एउटामा एक्सप्लोर गर्छु। अहिलेको लागि मैले नेचुरल साइन्स एन्ड म्याथमेटिक्सको पाटोलाई हेरेँ होइन। नेचुरल साइन्स एन्ड म्याथमेटिक्समा हेर्दै जाँदाखेरि मैले त्यहाँनिर कस्ता कामहरू भएर छन्, के भएको रहेछ भनेर थोरै हेरौँ है त। Refining the community approach and uncertainty prediction in hydrological modelling भनेर एउटा डिजर्टेसन मैले यहाँनिर फेला पारेँ। यसभित्र म छिरेर हेर्छु है त थोरै। यसलाई हामीले कसरी एक्सट्र्याक्ट गर्न सक्छौँ अथवा कसरी डाउनलोड गर्न सक्छौँ, कसरी त्यसलाई हेर्न सक्छौँ भनेर यहाँनिर चाहिँ थेसिस नगेन्द्र भनेर छ। उहाँको नाम पनि यता छ होला, नगेन्द्र प्रसाद कायस्थ उहाँको थेसिस रहेछ। हेरौँ है त, उहाँको थेसिस रहेछ होइन, रिफाइनिङ the community approach भन्ने, hydrological modelling, natural science and mathematics. सायद यो त्यहाँभित्र खोलेर हेरिसकेपछि अझ हामीलाई बढी थाहा होला यो कहाँको युनिभर्सिटीमा गरेको रिसर्च हो भन्ने कुरा। हामी ल हाम्रो थेसिस चाहिँ यहाँनिर डाउनलोड भइसकेको छ, हामीले यसरी हेर्न सक्छौँ। ल हेर्नुहोस् है त यहाँनिर, ठिक छ। यहाँनिर अहिलेको टपिक छ नगेन्द्र कायस्थ हो, टपिक नै आइरहेको छ, हामी हेर्न सक्छौँ। ल हेर्नुहोस् त, यो कहाँनिर भएको थेसिस रहेछ, कहाँनिर भएको रिसर्च रहेछ त, नेदरल्यान्डको रिसर्च रहेछ हो। उहाँले चाहिँ PhD doctoral dissertation रहेछ र नेदरल्यान्डको रहेछ। भनेको मैले देखाउन खोजेको हजुरहरूलाई यहाँनिर के हो त भन्दाखेरि हामीले यो स्पेसमा गएर चाहिँ, यो पोर्टलमा गएर यहाँनिर गएर चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रिसर्चका फाइन्डिङ्सहरूलाई हेर्न सक्छौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्न सक्छौँ। हामी एजुकेसनमा भइराख्दा, आज शिक्षकको रूपमा काम गरिराख्दाखेरि के हुन्छ त भन्दा देश विदेशमा चाहिँ शिक्षासँग सम्बन्धित कस्ता कस्ता रिसर्चहरू भइरहेको होलान्, कस्ता कस्ता पेडागोजिकल मोडलहरू चाहिँ डेभलप भइरहेको होलान्। अहिले हामीले यो साइन्ससँग रिलेटेड एउटा फाइल खोलेर हेऱ्यौँ भने यसरी नै हामीले एजुकेसनसँग रिलेटेड फाइलहरू खोलेर हेर्न सक्छौँ। एजुकेसनमा के भइरहेको छ, कस्ता कस्ता मोडलहरू डेभलप भइरहेका छन्, हाम्रो कन्टेक्स्ट अनुसार हामीले कुन मोडललाई एडप्ट गरेर अगाडि बढ्न सक्छौँ, त्यसको इम्प्याक्ट के हुनसक्छ, त्यस्ता पार्टहरू चाहिँ हामीले यो डी स्पेसबाट हामी जुन चाहिँ हाम्रो नेसनल लाइब्रेरीमा यहाँनिर डिजिटल रिसोर्सको रूपमा राखिएको छ, यो डी स्पेसबाट चाहिँ हामीले यसरी यस्ता खालका अन्य विभिन्न विधाहरू पनि हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ। यहाँनिर हजुरहरूले जर्नलका कुराहरू छन् होइन, जर्नलहरू हेर्न सक्नुहुन्छ, जर्नल्स यहाँनिर छ, रिपोर्ट्सको कुरा तलतिर छ, विभिन्न जर्नलहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँमध्ये हजुरलाई कतिपय काम लाग्ने हुन सक्ला, कतिपय हजुरलाई ठ्याक्क काम नलाग्न पनि सक्ला। त्यो हजुरले आफ्नो इच्छा, आफ्नो चोइस अनुसार चाहिँ हजुरहरूले यहाँबाट लिन सक्नुहुनेछ। कतिपय कुरा हजुरले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ हेरौँ त, यहाँ Association of Civil Aviation Administrative Staff होइन, Journal of Sustainability and Environmental Management होइन, सायद कृति the research journal भनिएको छ होइन। यहाँनिर भएका जर्नलहरू हजुरलाई काम लाग्न सक्ला। यसरी नै अर्को छ रिपोर्ट्सको कुराहरू पनि यहाँनिर छ होइन, पेरियोडिक प्लान अफ नेपाल होइन। यस्ता रिपोर्ट्सहरू पनि हजुरहरूले यहाँनिर भेट्न सक्नुहुन्छ, जुन चाहिँ हजुरको दैनिक शिक्षण सिकाइमा हजुरलाई काम लाग्न सक्छ। अब हामी जान्छौँ, फेरि ब्याक जान्छौँ है त। मैले डी स्पेसलाई क्लोज गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ, ठिक छ। अब हामी ब्याक जान्छौँ, कहाँ जान्छौँ त भन्दा यहाँनिर जान्छौँ ल। अघि हामीले हेर्दै जाँदाखेरि यसमा हामीले काम गरेनौँ, यसमा ओके, यसमा हामीले काम गरेनौँ, यसमा पनि गरेनौँ, यसमा हामीले काम गऱ्यौँ है त। माथिको दुईवटा खाली छ, त्यसले गर्दा हामी त्यहाँभित्र छिरेनौँ। केसर लाइब्रेरी पनि अहिले खाली नै देखिन्छ, एनइबीको लाइब्रेरी खाली देखिन्छ, लर्निङ पोर्टल अरू ठाउँमा इन्टिग्रेट भएर आएको छ, तर यो आफैमा यहाँनिर चाहिँ हामीले खोल्दाखेरि खाली देखिन्छ। त्यसले गर्दा हामी जाँदैछौँ रुम टु रिडमा है। रुम टु रिडमा यसले कसरी काम गरेको छ अथवा कस्ता खालका लर्निङ रिसोर्सेसहरू चाहिँ यहाँनिर राखिएको छ र ती रिसोर्सेसहरू चाहिँ हामीलाई as a teacher, as a student हामीलाई कसरी काम लाग्छ भन्ने पाटो हामी त्यसमा थोरै केही एक्सप्लोर गर्छौँ। यहाँनिर हेर्नुहोस् त, यसको यो होम पेज नै हेर्दाखेरि हामीले सिधै देख्न सक्छौँ यहाँनिर विभिन्न खालका रिडिङ रिसोर्सेसहरू होइन, रिकमेन्डेड बुक्स भनेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, न्यू एराइभल्स भनेर होइन, नयाँ आएको एराइभल्सहरू के के छ त्यो देख्न सक्नुहुन्छ। रिकमेन्डेड बुक्स भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि ट्रेन्डिङ बुक्सहरू भनेर देख्न सक्नुहुन्छ। हामीले केही खोलेको छैनौँ है सर, र हामी होम पेज मात्रै अहिले एक्सप्लोर गर्दैछौँ। सर र हेर्दा पनि हामीले रिडिङ लिस्ट भनेर यहाँनिर केही कुरा देख्छौँ होइन। त्यस पछाडि रिकमेन्डेड भिडियोज भनेर हामी यहाँनिर देख्छौँ होइन। हामीले अहिलेको पछिल्लो समयमा चाहिँ लगभग हामी सबैसँग नभनौँ तर धेरैजनासँग, अधिकांशसँग चाहिँ हामीसँग स्मार्टफोन हुन्छ, हामीसँग कुनै न कुनै प्रकारको ग्याजेट हुँदै गर्दाखेरि चाहिँ हामीले एज अ टिचर आफैले र कतिपय केसमा विद्यार्थीले पनि यी चिजहरू चाहिँ सजिलैसँग एक्सप्लोर गर्न सक्ने हुँदाखेरि यो पार्टको यो रिसोर्सेसहरूको चाहिँ हाम्रो विद्यालय शिक्षामा भनौँ अथवा कुनै पनि विद्यार्थीको चाहिँ शिक्षण सिकाइमा अथवा उसको लर्निङमा चाहिँ यी रिसोर्सेसहरूले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ। यसमध्ये पनि हामीले माथिको ट्याबहरू हेऱ्यौँ भने यहाँनिर हामी देख्न सक्छौँ बुक्स भन्ने ट्याब छ, जहाँ हामीले विभिन्न खालका पुस्तकहरू होइन, एक्स्ट्रा बुकहरू जुन चाहिँ रेगुलर कोर्सभन्दा बाहिरका बुकहरू, स्टोरी बुकहरू पाउन सक्छौँ। अन्य रिडिङ लिस्टहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि विद्यार्थीहरूलाई इन्गेज गर्न र उसको लर्निङ इन्हान्स गर्नको लागि, किनभने सबै विद्यार्थीले टेक्स्ट मात्रै मन पराउँछ भन्ने छैन नि त। कतिपयले भिडियो हेर्न रुचाउनु होला, कतिपयले पढ्न रुचाउनु होला, कतिपयले सुन्न रुचाउनु होला र जसले भिडियो हेर्न रुचाउनुहुन्छ उहाँहरूको लागि चाहिँ भिडियो रिसोर्सेस पनि यहाँनिर देख्न सक्छौँ र अन्य रिसोर्सेस भनेर यहाँनिर रिसोर्सेस भनेर नै राखिएको छ है त। अब हामी यीमध्ये केही कुरालाई थोरै एक्सप्लोर गरेर हेर्छौँ कुनमा के रहेछ भनेर। हुन त हामीले अघि फर्स्टमा हेर्दाखेरि लगभग सबै चिजहरू सरर देखिसक्यौँ, तर हामी एकताल प्रत्येकमा खोलेर हेर्छौँ। बुक्सको पाटो हेर्दै गर्दा त्यहाँनिर अघि हामीले देखिएको थियो नि होइन, होम पेजमा पनि आएको थियो नि यो बुक्सहरू, ती बुक्सहरू यहाँनिर छ है। सर हजुरहरूले देख्न सक्नुहुन्छ बुकहरू चाहिँ यहाँनिर छ। हजुरले सर्च बटन यहाँ छ, कुनै स्पेसिफिक बुक सर्च गर्नु पऱ्यो भने हजुरले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। त्यस पछाडि अन्य रिडिङ लिस्टमा जानुभयो भने हजुरले के देख्न सक्नुहुन्छ ल हेर्नुहोस् त, यहाँनिर लेभलको कुरा छ, हामी लेभल हेर्न सक्छौँ है, कुन लेभलको लागि हामी हेर्दैछौँ। लेभल 4मा मैले क्लिक गरेँ अहिले हो, लेभल 4को लागि कस्तो रिडिङ मटेरियल हुनसक्छ त होइन। त्यस पछाडि ल्याङ्ग्वेजको कुरा पनि छ यहाँनिर, इङ्ग्लिस, अरबिक होइन, अरू बङ्गाली छ होइन, अरू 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 भाषामा पनि यहाँनिर चाहिँ रिडिङ मटेरियलहरू पाउन सकिन्छ। त्यस्तै गरी भिडियोजमा गएँ म। अब हेर्नुहोस् है, पक्कै पनि बच्चाहरूलाई टेक्स्टभन्दा बढी भिडियो नै मनपर्छ होइन। भिडियो मटेरियलहरू पनि यहाँनिरबाट हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ र भिडियोहरू यसरी प्ले गरेर पनि हामीले बच्चाहरूलाई उनीहरूको शिक्षण सिकाइमा चाहिँ हेल्प गराउनको लागि, ल हेर्नुहोस् त होइन, यसरी चाहिँ स्टोरीहरू होइन, कतिपय स्टोरीका कुराहरू हुन सक्छन्, अन्य टेक्स्ट अन्य बुकहरूलाई पनि यसरी चाहिँ भिडियो फर्ममा राखेर चाहिँ यहाँनिर सिकाउनका लागि चाहिँ भिडियो फर्ममा राखिएको छ है त। अब यस पछाडि हामी फेरि अर्को रिसोर्समा जाँदैछौँ जुन चाहिँ रिसोर्सेस भनेर राखिएको छ। यहाँ अन्य हजुरहरूले अन्य कुराहरू देख्न सक्नुहुन्छ, यहाँ क्याटेगोरी हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, के खोज्नुभएको हो, पब्लिसिङ रिसोर्सेस, स्कुल रिसोर्सेस होइन, त्यो चुज गर्न सक्नुहुन्छ हजुरले। रोल, हजुर को हो त, को भएर खोज्दै हुनुहुन्छ, हजुर एज अ टिचर खोज्दै हुनुहुन्छ अथवा प्यारेन्ट्स खोज्दै हुनुहुन्छ अथवा अथर होइन, को भएर खोज्दै हुनुहुन्छ त्यो पाटो हेर्न सक्नुहुन्छ। र अघि जस्तै ल्याङ्ग्वेज, अगाडिको पाटोमा पनि हामीले ल्याङ्ग्वेज थियो नि होइन, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिँ मटेरियलहरू एभाइलेबल हुँदाखेरि डिफ्रेन्ट ल्याङ्ग्वेजको, अहिले एकछिनको लागि मैले हामी सबै इङ्ग्लिसमा आइराखेको हुँदा कुनै एउटा गर्छु, ल मैले यसलाई हिन्दी गरेँ है त होइन। त्यो गर्दै गर्दा चाहिँ ल हिन्दीका मटेरियलहरू चाहिँ यहाँनिर आयो हो। अब मैले गरेँ ल्याङ्ग्वेजमा अर्को गरेँ है त, कुनै गर्छु म, जस्तो गुजराती गरेँ, गर्दाखेरि फेरि अर्को भाषाको चाहिँ यहाँनिर मटेरियलहरू भेट्न सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ हामीलाई कस्तो भाषामा चाहिएको, हुन त सबै भाषाको नभए तापनि केही केही अप्सनहरू चाहिँ हाम्रो लागि यसमा रहनेछ। यति गर्दाखेरि चाहिँ हामीले यी रिसोर्सेसहरू चाहिँ हजुरहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यसको लागि हजुरहरूले बिर्सनु नहुने कुरा चाहिँ हजुरहरूले यो साइटमा छिर्दै गर्दा हजुरले आफ्नो लगइन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी, जिमेल आइडी राखेर हजुरहरूले चाहिँ त्यहाँनिर लगइन गर्न सक्नुहुन्छ र लगइन गरिसके पछाडि चाहिँ हजुरहरूलाई यी सबै रिसोर्सेसहरू चाहिँ पढ्न होस् या पढाउन होस्, क्लासरुम पर्पसका लागि होस् अथवा घरमा एज अ प्यारेन्ट्स आफ्नो बच्चालाई सिकाउनका लागि होस्, यी रिसोर्सेसहरू चाहिँ हजुरहरूले एडप्ट गर्न सक्नुहुन्छ। यस पछाडि हामी जान्छौँ अर्कोमा जुन छ let's read. हेरौँ है, let's read, ल पढौँ, खै त, ल ठिक छ, ओके। Let's read भन्नेमा यहाँ पनि लगभग यो अगाडिको हेरिसके पछाडि हामीलाई एउटा एक्सप्लोर गरिसकेपछि बाँकी पोर्टलहरू झन्डै झन्डै उस्तै उस्तै खालका छन्। यसमा पनि यहाँ हेर्नुहोस् त, यसले चाहिँ के दिन्छ हामीलाई, नेपाली ट्रेडिसनल फल्क टेल्स भनेर दिएको छ। यहाँ हेर्नुहोस् त, हाम्रो ट्रेडिसनल लोककथाहरू यहाँनिर पाउन सक्छौँ। एउटा हेरौँ है त, यहाँ हामीले भाषा पनि चुज गर्न सक्छौँ। हेर्नुहोस् त, इङ्ग्लिसमा थियो, नेपालीमा, अहिले मैले यसलाई नेपालीमा लगेँ। ल हेर्नुहोस् त, एका देशमा एउटा सानो गाउँ थियो, गाउँको सानो घरमा दुईजना बुढाबुढी बस्थे हो। त्यस पछाडि अर्को पार्टमा जाँदा एक दिन बुढालाई सेल खान मन लाग्यो। बुढी सेल पकाउन, बुढाले भन्यो। घरमा सेल पकाउने सामान केही थिएन, घिउ न तेल पका बुढी, घिउ न तेल पका बुढी सेल, बुढीले खिस्याएर भने हो। यसरी नै हामीले चाहिँ बच्चाहरूलाई चाहिँ विभिन्न कथाहरू होइन, जस्तो यही कथालाई हामीले के गर्नु सक्छौँ, फेरि बच्चाले नेपालीमा पढ्ला, फेरि त्यस पछाडि यसलाई हामीले इङ्ग्लिसमा लान सक्छौँ हो, इङ्ग्लिसमा लगेर हेर्न सक्छौँ, नेपालीमा गएर हेर्न सक्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दा जसले पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि बुझ्नका लागि पनि सजिलो हुन्छ। नेपाली पढ्दै गर्दा सायद त्यो आफ्नो घरको वाला उहाँहरूलाई फिल हुन्छ भने इङ्ग्लिस पढ्दै गर्दा उहाँहरूले त्यही खालको अन्य अर्को अनुभूति गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले यहाँबाट लिएका चिजहरू हामी लेट्स रिडमा थियौँ, यसलाई मैले प्याक गरेँ। यहाँ जाँदै गर्दा यहाँनिर हामीले चाहिँ त्यस्ता चिजहरू होइन, नेपाली ट्रेडिसनल फल्क टेल्स छ होइन, Indonesia early reading story book छ। हामीले यहाँ अन्य देशका कुराहरू पढ्दै गर्दा पनि त्यसमा पनि भाषाको अप्सन आउने हुँदाखेरि हामीले ती रिडिङ रिसोर्सेसहरूलाई पनि नेपालीमा या अङ्ग्रेजीमा चाहिँ सजिलैसँग पढ्न सक्छौँ। My books भनेर यहाँनिर अर्को छ हैन, हजुरले यसमा प्रोफाइल बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले लेट्स रिडको पाटोलाई एक्सप्लोर गरेर यसलाई दैनिक शिक्षण सिकाइमा पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ। यसले गर्दा बच्चाको शिक्षण सिकाइमा चाहिँ टेवा पुग्न सक्छ र उनीहरूलाई चाहिँ घरमा पनि यी चिजहरूमा इन्गेज गर्नका लागि हामीले मोटिभेट गऱ्यौँ भने हामीले सिकाइरहेको टाइम बाहेक अन्य समयमा पनि बच्चाहरूले चाहिँ यी चिजहरूमा आफ्नो समय दिएर चाहिँ त्यसबाट केही सिक्ने मौका पाउँछन् हैन। देख्न सक्छौँ नि हामीले हैन। यहाँनिर हेर्नुहोस् त, अहिले इङ्ग्लिसमा एउटा अर्को स्टोरी आइरहेको छ हो। यसरी हेर्दै जाँदा हैन, पढ्दै जाँदा थोर थोरै छोटो छ र प्रत्येकमा पिक्चर राखिएको छ। हेर्नुहोस् न कति इन्ट्रेस्टिङ छ हैन, यो पिक्चर राखिएको छ, प्रत्येकमा पिक्चर छ, त्यसले के भन्न खोजेको छ, के गर्न खोजिरहेको छ, प्रत्येक ठाउँमा पिक्चर राखिएको छ। त्यस पछाडि पिक्चरको तल टेक्स्ट राखिएको छ। बच्चाले पिक्चर हेर्छ, त्यसलाई बुझ्छ, त्यसलाई मनन गर्छ, त्यसले त्यो पिक्चरमा देखेको कुरा उसले टेक्स्टमा पढ्न पाउँछ। त्यसबाट उसलाई चाहिँ के छ यहाँनिर भिजुअलको पनि पार्ट छ र टेक्स्टको पनि पार्ट छ। टेक्स्ट र भिजुअल दुवै कुरा एकै ठाउँमा छ। ल हेर्नुहोस् त हैन, मास्तिरपट्टि भिजुअल छ, यो हेरेर एउटा अन्डरस्ट्यान्डिङ बनाउन सक्छ उसले। त्यही कुरा यो टेक्स्टमा पढ्दै गर्दाखेरि चाहिँ उसको बुझाइको स्तर चाहिँ अझ बढी हुन सक्छ। ओके, अब यस पछाडि हामी अर्को पार्टमा जान्छौँ। म हजुरहरूलाई अब ई पुस्तकालयतिर लिएर जान्छु है त। ओके, डिजिटल लाइब्रेरी एक्सप्लोर गर्ने क्रममा अबको पालो चाहिँ ई पुस्तकालयको छ। हामी यहाँनिर पुगिसकेका छौँ। हजुरहरूले मेरो स्क्रिनमा देखिरहनु भएको छ ई पुस्तकालयको होम पेज देख्न सक्नुहुन्छ र यसमा मैले देख्दा यसको मुख्य ट्याबहरू चाहिँ फर्स्टमै देख्न सकिन्छ, जुन चारवटा छ यहाँ, रिड, लिसन, वाच र प्र्याक्टिस भनेर। हामीले हुन त होम पेजमा भएका अन्य कन्टेन्टहरू पनि सर एकताल हेर्न सक्छौँ, तर यिनीहरूलाई अर्गनाइज रूपमा चाहिँ माथिको चारवटा ट्याबबाट हामीले सजिलोसँग खोल्न सक्छौँ र हेर्न सक्छौँ। त्यो बाहेक हामीसँग अरू तिनवटा कुराहरू यहाँनिर छ, जुन हामी माथिको कुरा एक्सप्लोर गरिसके पछाडि यतातिर जानेछौँ है। ओपन स्ट्रिट म्याप भनेर छ, विकिपिडिया छ अनि विक्टोनेरी छ। यो तिनवटा कुरामा चाहिँ हामी त्यस पछाडि जानेछौँ। मैले हजुरहरूलाई फेरि पनि माथि लिएर गएँ। यहाँनिर हजुरहरूले के के देख्न सक्नुहुन्छ यताले हेर्नुहोस् त हैन, चारवटा यहाँ ट्याबहरू छ, यहाँनिर ग्रेड्स भनेर छ हैन। ग्रेड्समा हेर्नुहोस् त 1 2 3 4 गर्दै गर्दै 10 सम्म छ, उता मोर पनि छ हो। भनेपछि हामीले ग्रेड वाइज डकुमेन्टहरू, ग्रेड वाइज रिडिङ मटेरियलहरू, टिचिङ एन्ड लर्निङ मटेरियलहरू चाहिँ यहाँनिर पाउन सक्छौँ भन्ने कुरा हामी यतिबाट प्रष्ट देख्न सक्छौँ। यहाँनिर लिट्रेचरको कुरा छ, अरू कुराहरू पनि यहाँनिर देख्न सकिन्छ हाम्रो अप्सन्सको लागि। अहिले त्यो खोल्दै जाँदाखेरि त्यहाँभित्र नै यी अप्सन्सहरू आउने हुँदा मैले अहिले यी अप्सन्सहरूतिर हजुरहरूलाई लिएर गइनँ। जुन ट्याब ओपन गर्छु म त्यहाँभित्र नै तिनीहरू चिजहरू आउँदै गर्ने हुँदाखेरि हामी त्यताबाटै एक्सप्लोर गर्नेछौँ। अहिलेको लागि हामी रिडमा गयौँ। रिडमा जाँदा चाहिँ हामीले पढ्न मिल्ने डकुमेन्ट्सहरू चाहिँ यहाँनिर पाउँछौँ है त। टेक्स्चुअल डकुमेन्टहरू, टेक्स्टमा भएको डकुमेन्टहरू चाहिँ यहाँनिर पाइन्छ। अहिले हामीले हेरौँ है त यहाँनिर के के गर्ने भनेर फिल्टर गर्नको लागि केही अप्सन्सहरू यहाँनिर राखिएको छ। अहिले हामीले रिडमा गएको भएर डकुमेन्ट्स गरेँ मैले, त्यस पछाडि यसलाई क्लिक गरेँ मैले। हजुरहरूले चुज गर्नको लागि चाहिँ यहाँनिर फिल्टर्सहरू देख्न सक्नुहुन्छ। हामीले टेक्स्टमा अथवा रिड गर्न जाँदैन, त्यसले गर्दा टेक्स्टको लागि हामीले डकुमेन्ट यहाँनिर भयो। ल्याङ्ग्वेजको रूपमा मैले अहिलेको लागि इङ्ग्लिस गरेँ, एजुकेसन लेभल सेकेन्डरी गरेँ हो। लगभग हामी यति गर्दाखेरि हाम्रो लागि केही चिजहरू त्यहाँनिर आइसकेको छ। अब हामीले के खोज्दैछौँ त भन्ने कुरा टिचिङ सपोर्ट मटेरियल हो कि होइन, अरू science book, text book, chapter mathematics text books भनेको छ। अहिलेको लागि मैले गरिदिएँ म्याथमेटिक्स पनि अघि हामीले हेरिसकेका छौँ। टेक्स्ट बुक भनिदिएँ मैले, टेक्स्ट बुक अरू पनि आउन सक्छ यो गरेपछि है त। अब सुरुमा हेर्दाखेरि हेर्नुहोस् त कम्प्युटर साइन्सको टेक्स्ट बुक आइरहेको छ हो। अघि पनि हामीले कुरा गरेका थियौँ उतापट्टि टेक्स्ट बुक मात्र भएको ठाउँमा टेक्स्ट बुकको यहाँनिर कुरा भयो। अहिलेलाई मैले टेक्स्ट बुक बाहेकको कुनै एउटा गर्छु है त, किनभने हामीले अघि पनि टेक्स्ट बुकको पाटो हेरिसकेका छौँ हो। त्यसले गर्दाखेरि मैले टिचिङ सपोर्ट मटेरियल गरेँ, टेक्स्ट बुकलाई अनचेक गरिदिएँ। अब हेर्नुहोस् त यहाँनिर टिचिङको लागि सपोर्ट गर्ने अन्य मटेरियलहरू के के हुन सक्छन्। अकाउन्टको ग्रेड 12 को केही छ यहाँनिर, हो। जस्तो ग्रेड 11 को इङ्ग्लिसको छ, अप्सनल नेपालीको छ, फिजिक्सको छ। अहिलेको लागि मैले फिजिक्सको डकुमेन्टलाई यहाँनिर निकालेँ। यहाँनिर हजुरहरूले त्यो डकुमेन्ट कहाँ छ त यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेको लागि यहाँनिर गएर हामी त्यसलाई डाउनलोड गर्न सक्छौँ, यसरी हेर्न सक्छौँ। ल हेर्नुहोस् त, हो, विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ, दायाँ किनारमा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भनेर यो चाहिँ मोडल क्वेसन राखिएको छ एउटा, हो। यहाँनिर फिजिक्सको चाहिँ मोडल क्वेसन राखिएको रहेछ, हेर्नुहोस् त, ग्रेड 11 को फिजिक्सको मोडल क्वेसन छ। यस्तै गरी अघि त्यहाँनिर हजुरहरूले मैले खोल्दै गर्दा देख्नु भएको थियो होला, 3-4वटा अरू मटेरियलहरू पनि त्यहाँनिर थियो। गर्दाखेरि चाहिँ यसबाट जस्तो यहाँनिर हेर्नुभयो भने यहाँनिर छ, ल हेर्नुहोस् त, होइन, एउटा दुईवटा 3 4 5वटा अरू पनि बायोलोजीको मटेरियल छ, ब्युटिसियनको मटेरियल छ, एप्लाइड म्याथमेटिक्सको छ, अकाउन्टिङको छ, बिजनेस म्याथमेटिक्सको अर्को मटेरियल छ। त्यसले गर्दा यस्ता मटेरियलहरू चाहिँ हजुरहरूले रिडिङ टेक्स्ट अथवा टेक्स्टको फर्ममा, डकुमेन्टको फर्ममा भएको मटेरियलहरू चाहिँ हजुरहरूले यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। यस पछाडि हामी जान्छौँ, म ब्याक जाँदैछु। ओके, ठिक छ, सायद मलाई यहाँबाट जाँदा अलिक छिटो हुन्छ होला। ल, यहाँबाट जाँदा हामीले रिडको पाटो अथवा रिडिङ टेक्स्टवाला पाटो, डकुमेन्टको पाटोहरू हामीले त्यहाँनिर हेऱ्यौँ। अहिलेको लागि हामीले कुनै ग्रेड चुज गर्न पनि सक्छौँ। त्यो ग्रेड चुज गरियो भने हाम्रो आउने डकुमेन्टहरू चाहिँ सेम ग्रेडको, त्यही ग्रेड लेभलको आउँछ भने अहिलेको लागि चाहिँ मैले अडियो बुकतिर गएँ अथवा अडियो मटेरियलतिर गएँ। हामीले क्लासरुम पर्पजका लागि कुनै बेला विद्यार्थीलाई सुनाउन सक्छौँ होला अथवा सुन्नका लागि रिकमेन्ड गर्न सक्छौँ होला, अथवा हामी क्लासरुममा जानु अगाडि हामीले आफै पनि सुनेर त्यसमा अझ बढी प्रिपेयर भएर जान सक्छौँ होला। त्यसको लागि अडियो बुकहरू अथवा अडियो मटेरियलहरू चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। अहिलेको लागि मैले सेतो बाघको मटेरियललाई चाहिँ यहाँनिर खोल्न खोजेँ।
नमस्कार, म उपन्यासकार डायमन्ड शमशेर हुँ। मेरो उपन्यास 2। जनरल भीमसेन थापाको पालामा सुसङ्गठित भएको सेना अब जङ्गबहादुरको प्रधानमन्त्रीको कालमा आवश्यकै थिएन। त्यो ठूलो फौजलाई पालिराख्न पनि आर्थिक दृष्टिकोणले
ल हेर्नुहोस् त, यसले एउटा उपन्यासलाई के गरिराखेको छ, सबै अडियो फर्ममा हामी बसी बसी आनन्दले सुन्न पनि सक्ने गरी अथवा सुनेर बढी लर्न गर्न सक्ने विद्यार्थीको लागि यस्तो मटेरियलहरू धेरै हेल्पफुल हुन्छ।
गर्न पनि खर्च हटाउनको लागि जङ्गबहादुर कुनै खास जरुरी थिएन।
म खण्ड 2 मा थिएँ, अहिले खण्ड 10 मा गएँ।
फर्केर राजखोपीमा पुग्ने बित्तिकै राजाले बाबु आमा
हेर्नुहोस् त, यसलाई खण्ड खण्ड गर्दै कतिवटा खण्डमा डिभाइड गरेर अडियो राखेको छ।
छोरीको मुखमा अपरझटको स्वास्थ्यकर परिवर्तन देखेर राज दम्पति साह्रै खुसी भए।
ल हेर्नुहोस् है त,
आजीमा देवी।
होइन, 43वटा खण्ड रहेछ हो। यसरी 43वटा खण्डमा चाहिँ एउटा पुरै उपन्यासलाई चाहिँ अडियो बुकको रूपमा अथवा अडियो फर्मको रूपमा चाहिँ डेभलप गरेर राखिएको छ। यस्तै गरी अन्य मटेरियलहरू पनि हामी त्यहाँनिर हेर्न सक्छौँ है। नेपाली सुनाइ पाठ, नेपाली सुनाइ पाठ कक्षा 4 को नेपाली सुनाइ पाठ, कक्षा 10 को नेपाली सुनाइ पाठ, होइन, जे छोए पनि सुन, अर्को कथाको छ त्यहाँनिर अडियो बुक छ। यस्तै गरी अरू अडियो बुकहरू पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। इङ्ग्लिसको लिसनिङ, होइन, लिसनिङ ग्रेड 6 को छ, यहाँ ग्रेड 7 को छ, होइन। यसरी यहाँ दोषी चस्मा छ, होइन, विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा, यसको अडियो बुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, दोषी चस्मा, होइन, यसमा चाहिँ मनोवैज्ञानिक कथाहरू भएको दोषी चस्मा छ, जसको जस्तो यहाँनिर कसले आवाज दिनुभएको भनेर पनि रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। इसु पोखरेलको आवाजमा रहेछ यो। यसरी चाहिँ हजुरहरूले रिडिङ मटेरियलहरूलाई चाहिँ अथवा रिडिङ मटेरियल, टिचिङ मटेरियलहरूलाई चाहिँ एउटा अडियोको फर्ममा पनि यहाँबाट हाम्रो सिडिसीको वेबसाइटबाट लिएर यसलाई चाहिँ आफ्नो रेगुलर टिचिङ लर्निङ प्र्याक्टिसमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यस पछाडि यो वाला पार्ट, यसलाई हामीले अगाडि जस्तै गरी हेर्न सक्छौँ। फर्स्टमा हामीले टेक्स्टको पार्टलाई जोड्यौँ, त्यसमा चाहिँ टेक्स्ट बुक लगायत अन्य टेक्स्चुअल मटेरियलहरू चाहिँ हामीलाई त्यहाँनिर भेटिएको थियो। दोस्रोमा हामीसँग के थियो भन्दाखेरि दोस्रोमा हामीसँग अडियो बुकहरू थियो, अडियो मटेरियलहरू थियो, सुनेर सिक्न सकिने मटेरियलहरू थियो भने तेस्रोमा चाहिँ हामीसँग के छ त भन्दा भिडियो मटेरियलहरू छ है। यहाँनिर भिडियो मटेरियलहरू छ जुन चाहिँ हामीले हेरेर, होइन, मैले फर्स्ट केलाई गरेँ, वैज्ञानिक अध्ययन विज्ञान भनेको छ कक्षा 8 को, होइन। ल हेर्नुहोस् त, होइन। यसरी चाहिँ यो मटेरियलहरूलाई चाहिँ हामीले रेगुलर क्लासरुमको सिकाइमा हामीले क्लासरुममा कतिपय क्लासरुममा हामीसँग स्मार्ट बोर्डहरू छ भने हामीले त्यहाँ प्ले गरेर देखाउन सक्छौँ, हेर्न सक्छौँ, हामीले घरमा हेर्न सक्छौँ। र विद्यार्थीहरूलाई पनि यस्ता चिजहरू चाहिँ फ्लिप क्लासरुमको मोडेलबाट चाहिँ घरमा यति कुरा हेरेर आऊ, त्यसबाट हामी क्लासमा छलफल गरौँला भन्ने हिसाबले पनि दिन सक्छौँ। र कतिपय विद्यार्थीहरूले चाहिँ क्लासरुममा टिचरले पढाइराख्दाखेरि कतिपय कुरा सिक्न नसकेको हुन सक्लान्, कतिपय विद्यार्थीहरू टिचरलाई सोध्न हिचकिचाइराखेका हुन सक्लान्। त्यस्तो बेलामा पनि हामीलाई यी रिडिङ मटेरियलहरूले चाहिँ उनीहरूको विद्यार्थीको शिक्षण सिकाइमा चाहिँ मद्दत पुर्याउँछ, उनीहरूको बुझाइको स्तरलाई चाहिँ यस्ता मटेरियलहरूले चाहिँ अझ माथि पुर्याउँछ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। हामीसँग धेरै मटेरियलहरू छ यहाँनिर, भिडियो मटेरियलहरू होइन, हामी ती मटेरियलहरू चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। कतिपय मटेरियलहरू एक्ज्याक्टली हाम्रो टेक्स्ट बुकमा जे छ त्यसैको भिडियो मटेरियल छ भने कति चाहिँ सपोर्ट मटेरियलको रूपमा पनि छ। त्यसैले गर्दा हामीले यस्ता मटेरियलहरू
र हेर्नुहोस् त, यसमा हेर्दाखेरि हामी के अनुमान गर्न सक्छौँ भने यस्तै टुक्रा टुक्रा राज्य टुक्रा टुक्रा राज्य थियो भने त हामीले अगाडि तराईसम्म फैलिएको थियो।
ल हेर्नुहोस् होइन
ल हेर्नुहोस् त, हामीले अहिले यो भूभागहरू यसो कल्पना गर्दाखेरि पनि।
है। ल म अब फेरि ब्याक गएँ। हामीले यसरी चाहिँ भिडियो मटेरियलहरू चाहिँ यहाँबाट लिन सक्छौँ, रिडिङ मटेरियल, टेक्स्चुअल मटेरियल, त्यस पछाडि अडियो मटेरियल र भिडियो मटेरियलमा गयौँ हामी। र यसको सबैभन्दा अझ महत्त्वपूर्ण पार्ट चाहिँ कहाँनिर छ जस्तो मलाई लाग्छ भने एकैछिन है त, यसले इन्टरनेटले थोरै टाइम लिइरहेको छ, म फेरि पनि यहाँबाट जान अलि छिटो हुन्छ। ल अब अर्को गएँ म प्र्याक्टिसमा। यहाँनिर जानुभयो भने हजुरहरूले चाहिँ त्यहाँ दिएको मटेरियल सँगसँगै अरू धेरै रिफरेन्स साइटहरू जसबाट हजुरहरूले चाहिँ आफ्नो लागि रिडिङ मटेरियलहरू लिनको लागि चाहिँ अन्य धेरै साइटहरू चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। जस्तो हामी हेर्न सक्छौँ यहाँनिर ई पाथ इन्टरेक्टिभ लेसन्स भनेर छ, हाम्रो रमाइलो कथाहरू भनेर छ, जसमा चाहिँ कथाहरूको सङ्ग्रह जसरी विभिन्न कथाहरू राखिएको छ। बाल पाठमाला भनेर यहाँ अर्को छ, चिल्ड्रेन्स बुक भनेर छ होइन। यस्तै यस्तै गरी हामीले अडिबल टेक्स्ट बुक छ यहाँनिर, म्याथ एन्ड साइन्सको गेमका कुराहरू छ, यहाँनिर गेम खेल्न सक्ने छ, यहाँनिर खान एकाडेमी छ। ओके, मैले हाम्रो त्यहीँनिर सिटिसीमा भएको रिसोर्समध्ये एउटा खान एकाडेमी एक्सप्लोर गरिरहेको छु। यसमा मैले म्याथमेटिक्सको पार्ट जसमा हामीले 9वटा कोर्सहरू अथवा 9वटा टपिकहरू चाहिँ चुज गर्न मिल्छ, त्यो कुराहरू चुज गरिसके पछाडि एज अ स्टुडेन्ट मेरो लागि यी पोर्टलहरू खुलेका छन्। अब यो खुल्दै गर्दाखेरि मैले यहाँनिर एउटा कुनै एक्सप्लोर खोलेर देखाउँछु है त हजुरहरूलाई। जस्तो अहिले मैले क्वाड्रेटिक फङ्सन एन्ड इक्वेसन भन्ने देखाएँ। ल हेर्नुहोस् त, यो खोल्दै गर्दाखेरि यहाँनिर यसमा पनि क्वाड्रेटिक फङ्सन एन्ड इक्वेसनमा एबाउट this unit, unit के हो, इन्ट्रोडक्सन टु प्याराबोला, ल हेर्नुहोस् त यी कुराहरू छ। र प्र्याक्टिस गर्नु पर्यो भने यहाँनिर प्र्याक्टिसको लागि पनि हामीसँग क्वेसन्सहरू यहाँनिर आउँछ। हामी गुगल क्लासरुमसँग कनेक्ट हुन सक्छौँ, तर अहिलेको लागि हामीले यहीँबाट पनि यहाँ 4वटा क्वेसन्स छ होइन, यसलाई हामीले यहाँ ओके यहाँ छ, let's go. ल यस पछाडि हामीले यहाँ क्वेसन्सहरू हेर्न सक्छौँ, त्यस पछाडि त्यसको आधारमा चाहिँ हामीले एन्सर दिने र त्यसको लागि कुनै कुरा पछि यो गरिसकेपछि क्वेसन एटेम्प्ट गरिसके पछाडि के त भन्दा यसको के रहेछ सोलुसन हेर्न पर्यो, मिलेन भने पनि अथवा मिल्यो भने पनि सोलुसन हेर्न पर्यो भने हामीसँग यहाँनिर भिडियो मटेरियल अथवा त्यसको लागि सपोर्टिङ भिडियो पनि छ,
Flying through his remote-controlled drone off of a platform. The function f models the height of the drone above the ground in meters.
ठिक छ। okay, यो एउटा भयो। यस्तै गरी चाहिँ हामी भर्खरै हामीले खान एकाडेमी हेऱ्यौँ होइन। अरू छ हाम्रो हेर्न सक्नुहुन्छ डियरवाल्क लर्निङ सेन्टरको पनि यस्तै भिडियोजहरू र अरू लर्निङ भिडियोजहरू चाहिँ त्यहाँनिर राखिएको छ। हजुरले CK12 यसबाट पनि यसलाई चाहिँ एआई टुलको रूपमा युज गर्न सक्नुहुन्छ। हजुरले आफ्नो केही क्वेरिजहरू छ भने त्यहाँनिर राख्नुभयो भने उसले चाहिँ आन्सर गरिदिन्छ, जुनसुकै खालको क्वेसनहरू पनि हजुरले त्यहाँनिर राख्न सक्नुहुन्छ।
अरू हजुरहरूले देख्न सक्नुहुन्छ लर्न इङ्ग्लिस छ, यो अर्को सिमुलेसन छ, क्लाइमेट चेन्जको कुराहरू छ, स्क्रैच छ जुन विद्यार्थीहरूले घरमै बसेर पनि सिक्न सक्छन्, र सुगराइजर छ। यसमध्ये म अहिलेको लागि चाहिँ ई लर्निङ फर किड्स भनेर चाहिँ यो एक्सप्लोर गर्न चाहन्छु, किनभने यो अरूभन्दा थोरै पृथक छ। के आधारमा पृथक छ भन्ने कुरा हामी हेरौँ है त। यहाँनिर अहिलेको लागि मैले हेरेँ, यहाँ visit our math world portal छ, visit our science world portal छ, प्यारेन्ट्स टिचर र अरू कुरा छ। म अहिलेको लागि साइन्समा गएँ है त। साइन्समा गएँ, साइन्सभित्र यहाँनिर लेभल 1, लेभल 2, लेभल 3 भनेर आइरहेको छ हो। म अहिलेको लागि लेभल 6मा गएँ, ठिक छ। यसको नयाँ कुरा के छ त भन्ने कुरामा यहाँ हेरौँ है त। यसमा जस्तो मैले स्टार्ट विथ here भने यसमा नयाँ कुरा म हजुरहरूलाई देखाउँछु है त। हामीले स्टुडेन्टहरूलाई चाहिँ कुनै टास्क असाइन गर्दै गर्दा चाहिँ उसले गर्यो गरेन, कसरी गर्यो, कुन कति इफोर्ट दिएर गर्यो भन्ने कुरा पनि यसबाट थाहा पाउन सक्ने हुँदा यो चाहिँ हाम्रो लागि एज अ टिचर थोरै इम्पोर्टेन्ट हुन्छ होला। जस्तो यहाँ हेर्नुहोस् त, यसमा गर्ने कामहरू के छ, इन्ट्रोडक्सन छ होइन, हामीले what is earth made of भन्ने टपिक छ, यसमा इन्ट्रोडक्सनको कुरा छ, what is earth, यो पाटो उसले कभर गर्छ, यो कभर गर्छ, यो कभर गर्छ, यो कभर गर्दै जान्छ। उसले त्यहाँनिर टेक्स्टहरू पढ्दै जान्छ, भिडियोज हेर्दै जान्छ, आन्सर गर्दै जान्छ र एट the end उसलाई के आउँछ त, सर्टिफिकेट आउँछ हो। अब हामीले एज अ टिचर उसलाई चाहिँ यो सर्टिफिकेट सबमिट गर है भन्ने गरी गऱ्यौँ भने त उसले के गर्ने भयो त, यो चारैवटा पाँचैवटा काम चाहिँ उसले के गर्ने भयो त, राम्रोसँग गरेर बुझाउने भयो। त्यसले गर्दा उसले लेभल छ, यहाँनिर के छ लेभल, अघि हामीले हेरेको थियौँ नि यहाँनिर होइन, लेभलहरू छ। जस्तो हेरौँ है त, म थोरै ब्याक गएँ, यहाँदेखि फेरि ब्याक जान्छु। यहाँनिर हेर्नुहोस् त, उसले स्टार्ट गर्न सक्छ लेभल 1देखि, आज लेभल 1 गर्छ, एउटा सर्टिफिकेट लिन्छ, भोलि लेभल 2 गर्छ, अर्को सर्टिफिकेट लिन्छ, पर्सि लेभल 3 गर्छ, अर्को सर्टिफिकेट लिन्छ। गर्दै जाँदा उसलाई चाहिँ गेममा खेले जस्तो कुन लेभलमा पुगिरहेको छु भन्ने कुरा क्लासमा पनि साथी साथीहरूमा कुरा आउँदा ए म यो लेभलमा, तिमी त्यो लेभलमा, ऊ त्यो लेभलमा गर्दै जाँदा उनीहरूलाई एक आपसमा पनि यो काम गर्ने चाहिँ गर्नको लागि इन्करेज हुनसक्छ। र जुनसुकै लेभलमा हजुरहरूले हेर्नुभयो भने पनि त्यसको कुनै कन्टेन्टमा हेर्नुभयो भने त्यसको बेसिक लेभलदेखि एउटा लेभलसम्म पुगिसके पछाडि त्यहाँनिर सर्टिफिकेसन हुन्छ। जसरी हामीले अरू अनलाइन कोर्सहरू गर्दै गर्दै त्यसमा एट the end certificate लिन्छौँ, त्यसरी नै यसमा पनि हामी सर्टिफिकेट लिने गर्छौँ। त्यो भए पछाडि स्टुडेन्टले पढ्यो पढेन भन्ने कुराको उसको लर्निङको एसुरेन्स गर्न हामीलाई सजिलो हुन्छ। ओके, अब यो भन्दै गर्दा मैले लगभग यहाँ भएको हामीले यहाँ भएका सबै कुराहरूमा एकचोटि सरसर्ती कुरा गरिसकेका छौँ। मैले सबै प्रत्येकमा भित्रभित्र छिरेर हेराइनँ, एउटा मेजर मेजर जुनमा अलिकति फरक फरक खालको फिचर्स छ त्यो मात्र एक्सप्लोर गरेँ, बाँकीमा चाहिँ सिमिलर फिचर्सहरू भएकोले गर्दा हजुरहरूले आफैले पनि एकताल खोलेर हेर्न सक्नुहुन्छ। यो गर्दै गर्दाखेरि चाहिँ हामीले अघि पनि माथि कुरा गरेका थियौँ, हामीले चाहिँ चार खालको क्याटेगोरी मा काम गरिरहेको छौँ, जस्तो रिड, लिसन, वाच र प्र्याक्टिस गर्दा चाहिँ यसले चाहिँ हामीलाई हाम्रो विद्यालय स्तरमा चाहिँ इन्क्लुसिभ प्र्याक्टिसको चाहिँ यसको लागि पनि यसले सहयोग गर्छ भनेर पनि हामी भन्न सक्छौँ। जसलाई चाहिँ टेक्स्टको लागि, जो टेक्स्टसँग फिजिबल लर्नरहरू छन् उनीहरूको लागि चाहिँ टेक्स्ट हुनसक्छ, जसले चाहिँ देख्न नसक्लान् अथवा सुनेर बढी सिक्न सक्छन् उनीहरूको लागि लिसनिङ टाइपको मेटेरियलहरू त्यहाँनिर छ। जसले चाहिँ हेरेर, जसलाई पढ्न गाह्रो छ अथवा सुन्न ऊ छ, उसले जसले हेरेर बढी सिक्छ भने उसको लागि भिडियो मटेरियलहरू छ। लगायत त्यहाँ प्र्याक्टिसमा अझ धेरै मटेरियलहरू त्यहाँ पढ्ने खालको पनि छ, सुन्ने खालको पनि छ, हेर्ने खालको पनि छ, गेम खेलेर सिक्ने खालको पनि छ, सर्टिफिकेट पाउने खालको पनि छ होइन। अनि त्यहाँनिर एआईको इन्टिग्रेसन भएको एप्लिकेसन पनि छ। त्यसले गर्दा यी डिफ्रेन्ट खालका विभिन्न खालका चाहिँ साइट्सहरूबाट, लर्निङ पोर्टलहरूबाट चाहिँ उनीहरूले सिक्न सक्छन्। र यो सँगसँगै मैले जोड्न खोजेको एउटा कुरा के छ भन्दाखेरि यो हुँदै गर्दा यी सबै धेरै जस्ता लर्निङ रिसोर्सेसहरूका भिडियो अडियो मटेरियलहरू चाहिँ हामी युट्युबमा पनि पाउने गर्छौँ होइन। जस्तो अहिलेको लागि मैले इक्जाम्पलको रूपमा एउटा यहाँ किड्स अफ काठमाडौँको चाहिँ लर्निङ भिडियो लिएर आएको छु, जसमा चाहिँ एनिमेटेड भिडियो छ यो, जसले गर्दा हामीलाई यहाँ ठोस वस्तुहरू भन्ने टपिक यहाँनिर पढाइँदैछ र ठोस वस्तुहरू पढाइँदै गर्दा यहाँ प्रिज्मको एक्जाम्पल त प्रिज्ममा काम गराइँदैछ। प्रिज्मलाई चाहिँ खोलेर राम्रोसँग अथवा हामीलाई टेक्स्ट बुकमा मात्रै हामीले हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा हाम्रो पिक्चर चाहिँ यो खालको हुन्छ।
यो एक्ज्याक्टली 2D फिगरमा हामीले हेर्दै गर्दा यो कस्तो हो भन्ने कुरा त्यति कतिपय स्टुडेन्टहरूले चाहिँ नबुझिराखेको हुन सक्छन्। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि यो खालको भिडियो मटेरियलले चाहिँ उनीहरूलाई त्यो प्रिज्म कसरी बनेको रहेछ, त्यसमा कता कतिवटा साइड्सहरू रहेछन्, कस्तो कस्तो चाहिँ जोमेट्रिकल सेपहरू मिलेर एउटा प्रिज्म बन्दो रहेछ भन्ने कुरा चाहिँ सजिलोसँग हेर्न सकिन्छ। जस्तो मैले यसलाई थोरै प्ले गरेर देखाउँछु हजुरहरूलाई।
एउटा त्रिभुजाकार प्रिजमको
यो हेर्नुहोस् त, त्रिभुजकार प्रिजमको यहाँनिर एनिमेटेड भिडियो छ
छवटा छड्के आयत। यी छड्के आयतहरूको क्षेत्रफलको निर्धारण छड्के सतहको क्षेत्रफल अथवा ल्याटरल सर्फेस एरिया। छड्के सतहको क्षेत्रफल आधारको परिधि र उचाइको गुणन।
हैन। यहाँनिर छड्के सतहको क्षेत्रफल, आधार, उचाइ, आधारको परिमिति, उचाइ भनिँदैछ हैन। हामीले अगाडि टेक्स्ट बुकमा चाहिँ 2D figure मात्र हेर्दाखेरि चाहिँ कुन आधार हो, कुन चाहिँ छड्के उचाइ हो, कुन चाहिँ छड्के सतह हो भन्ने कुरा नै त्यो चाहिँ विद्यार्थीहरूलाई छुट्याउन गाह्रो पर्ने हुँदाखेरि यसरी एनिमेटेड भिडियोवाला हामीले मटेरियलहरू युज गऱ्यौँ भने क्लासरुम प्र्याक्टिसको लागि चाहिँ सजिलो हुनसक्छ। ल हेर्नुहोस् त, यहाँनिर यसरी एनिमेटेड भिडियोहरू राखिएको छ। यस्तै गरी यसलाई मैले एउटा इक्जाम्पलको रूपमा लिएँ, हजुरहरूले अन्य धेरै इक्जाम्पलहरू पनि लिन सक्नुहुन्छ र अन्य धेरै रिसोर्स मटेरियलहरू चाहिँ भिडियो मटेरियलको रूपमा अथवा अडियो मटेरियलको रूपमा चाहिँ हामीसँग युट्युबमा पनि एभाइलेबल छ। त्यसले गर्दा ती मटेरियलहरू पनि एक्सेस गरेर हजुरहरूले चाहिँ आफ्नो दैनिक शिक्षण सिकाइमा चाहिँ त्यसलाई इन्टिग्रेट गरेर लैजान सक्नुहुन्छ। यस पछाडि हामीले डिजिटल लाइब्रेरीको पनि लगभग सबै कुरा एक्सप्लोर गरिसक्यौँ है। जति यहाँनिर छ त्यो सबै कुरा एक्सप्लोर गरिसक्यौँ। अब हाम्रो आजको लागि अन्तिम ट्याब छ डाउनलोड्स भन्ने। यसमा हामीलाई एज अ टिचर काम लाग्ने कति कुरा छन् भने कतिपय चाहिँ हामीलाई काम नलाग्न पनि सक्छन्। यसमा जम्मा 12-13वटा कति फाइल छन्, 13वटा फाइल छन्। यो 13वटा फाइलमध्ये लगभग पछाडिको पाठ्यक्रमको फन्ट छ, लिभ फर्म छ, डिमान्ड फर्म छ, यी कुराहरू हामीलाई चाहिएन। अगाडि भएका कुराहरू हामीलाई अघि हामीले जसरी पब्लिकेसन्समा धेरै रिसोर्सहरू लिएको थियौँ, एक्सट्र्याक्ट गरेको थियौँ, त्यस्तै खालका रिसोर्सहरू यहाँनिर पनि छन्। शिक्षाको एजुकेसन एनुअल एजुकेसनल जर्नल छ यहाँनिर, हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। जर्नलमा कस्तो खालको जर्नल आयो, त्यसमा के कुराहरू आयो भन्ने कुरा हुनसक्छ होइन। अर्को असार अवधिमा पाठ्यक्रम विकास केन्द्रको चाहिँ स्वत प्रकाशन 2081 वैशाखको छ। अर्को लेटर ग्रेडिङ निर्देशिका यहाँनिर पनि छ होइन, यो कुराहरू हेर्न सक्नुहुन्छ। इसिडीको स्थानीय सिकाइ सामग्री विकास पुस्तिका यहाँनिर यो छ। यो हामीलाई काम लाग्ने अर्को एउटा एकदमै महत्त्वपूर्ण वस्तु, सरी महत्त्वपूर्ण डकुमेन्ट हुनसक्छ। लोगो हामीलाई अहिले ठिकै छ, लोगो छ, यो अरू कुराहरू छ र म्याप अफ नेपाल यहाँनिर छ होइन। हामीले म्याप अफ नेपाल पनि यहाँनिरबाट हेर्न सक्छौँ। हस् त, आजको लागि हाम्रो यो सिडिसीको वेबसाइट एक्सप्लोरेसन यहीँ सिद्धिन्छ। हस् त, धन्यवाद।